NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकमा के के भयो हामी त्यतातिर जान चाहन्नौ। माओवादी केन्द्रको बैठकमा पनि केन्द्रीय सदस्यले के के भने र प्रचण्डले के भन्नुभयो, केपी शर्मा ओली आज देशको प्रधानमन्त्री के भन्नुभयो, हामी धेरै चर्चा गर्न चाहँदैनौ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले बर्खास्त गरेर कारबाहीमा परिसकेपछि भीम रावल कुन अवस्थामा हुन्छ, डाक्टर भीम रावल, आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टीको इतिहास लामो छ। 2006 सालमा पुष्पलाल श्रेष्ठले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीले देशको नेतृत्व गर्यो, सरकार पनि बन्यो, भीम रावल पनि प्रधानमन्त्री रक्षा मन्त्री पनि बन्नुभयो, गृहमन्त्री पनि बन्नुभयो। तर त्यही पार्टीले उहाँलाई कारवाही गर्यो। भीम रावलले एमालेलाई नङ्ग्याउन कुनै कसर बाँकी राख्नु भएन। हामी आज जनता जान्न चाहन्छन् कार्यक्रममा पूर्व प्रधानमन्त्री रक्षा मन्त्री भइसक्नुभएका व्यक्तित्वसँग विशेष कुराकानी गर्छन् डाक्टर भीम रावल। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको 51 वर्षको राजनीति इतिहास तपाईँले सक्नुभयो आफ्नै कारणले, र तपाईँ आज न पार्टीमा हुनुहुन्छ, न तपाईँको साथमा कार्यकर्ता छ, न जनता छ। तपाईँ निर्य भीम रावल, एकलकाटे भीम रावल, कस्तो अवस्थामा पुग्नुभयो?
मैले मेरो राजनीतिक जीवन आफै सकेको पनि छैन र यो सिद्धिएको पनि छैन। यो चाहिँ केपी ओलीजीको निरङ्कुश, स्वेच्छाचारी, तानाशाही चरित्रको कारणले गर्दा मलाई सदस्यबाट उहाँले निकाल्यो भन्दैमा मेरो मनोबल गिरेको, सदस्यताबाट निकाले ल म चुप लाग्छु भनेको त्यस्तो छैन। म सैकडौँ मानिसहरूसँग दैनिक भेटघाटमा छु, जनताको बिचमा छु म। र जहाँसम्म तपाईँले पछिल्लो कालमा निरीह भन्ने
निरीह तपाईँसँग कोही पनि छैन आज।
पदको दृष्टिकोणबाट तपाईँले भन्न सक्नुहुन्छ म कुनै कम्युनिस्ट पार्टीको पदमा छैन, तर जनता मेरो साथमा छन्, म सशक्त रूपमा अगाडि जाने प्रक्रिया।
कि तपाईँको राजनीतिक योगदान थियो नि त देशमा, तर त्यो त बालुवा पानी हाले जस्तो भयो क्या। अब न तपाईँको भविष्य छ, न तपाईँलाई जनताले साथ दिन्छ। कस्तो अवस्थामा पुग्नुभयो?
विगतको राजनीतिलाई जुन तपाईँले बालुवामा पानी हाले जस्तो भन्नुभयो नि, मैले जुन मेरो 5 दशकभन्दा बढी लामो राजनीतिक जीवनमा मैले जे जे गरेँ, त्यसले जहाँ जहाँ मैले बिउ रोपेँ, ती बिउ रोपेको ठाउँमा जहाँ देशभक्तिको, जनताको हक अधिकारको बिउ रोपेँ, त्यो म बालुवामा पानी हाले जस्तो म ठान्दिनँ। तर तपाईँले अहिले जनता साथमा छैनन्, भविष्य छैन जुन भन्नुभयो नि, त्यो त भोलिको दिनमा थाहा हुने कुरा हो। अहिलेको कुरा तपाईँलाई म जानकारी गराउँछु। अहिले मलाई देशबाट, प्रवासबाट, पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, पहाड, मधेस, हिमाल, सैकडौँ मानिसहरू अब तपाईँले उठाएको देशभक्तिको देशभक्तिको झन्डालाई कोस्टालाई हामी साथ दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनिरहनु भएको छ।
विश्वास गर्ने मान्छे हो, स्टनबाजी हो, अस्ति तपाईँ जानुभयो, धरान जानुभयो, कोशी प्रदेश जानुभयो, तपाईँलाई स्वागत गर्न को आए? राजावादीहरू आए, दुर्गा प्रसाईका कार्यकर्ता आए। खोइ जनता? भीम रावल, तपाईँ आज पूर्व राजा ज्ञानेन्द्र शाहको इशारामा एमाले छोडेर पार्टी खोल्दै हुनुहुन्छ?
यो यो हास्यास्पद तर्क हो।
ठ्याक्क भन्नुहोस्।
म सबभन्दा पहिले सुनसरी जिल्लाको भरौलमा भेटरान फुटबल क्लबको आयोजनामा त्यहाँ फुटबल खेलको उद्घाटन गर्न गएको थिएँ।
अनि म फुटबल खेलको उद्घाटन गर्न जाँदाखेरि विमानस्थलमा सारा जनता ओर्लेर आऊ मैले भन्ने कुरा पनि भएन, आउने कुरा पनि भएन।
कोही जनता आएन नि त, तपाईँलाई त्यहाँ कसैले साथ दिएन नि,
मैले बोलाएको त्यो विमानस्थलमा कहाँ जनता आउँछन् त?
न भीमरावलाई हेर्न आए, न कुरा सुन्न आए, न स्वागत गर्न आए, एक्लै हुनुहुन्थ्यो तपाईँ।
जनता मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्, मलाई मेरो कुरा सुन्नुहोस् न। त्यहाँ मैले जनतालाई म आउँदैछु आऊ भनेर मैले आह्वान गरेको पनि छैन। जनतालाई त्यत्तिकै त्यो कुनै विमानस्थलमा फलानु मान्छे आउँछ विमानस्थलमा आउने कुरा पनि हुँदैन। एकछिन सुन्नुहोस्। र जहाँसम्म तपाईँले विमानस्थलमा विभिन्न पक्षमा लागेका युवाहरू आयो भन्ने तपाईँले प्रसङ्गमा कुरा गर्नुभयो, मैले त के भनेको छु भने देशभक्त नेपालीहरू जुनसुकै पार्टीमा भए पनि जहाँ भए पनि
राजावादीहरू देशभक्त हुन्छन्
मलाई भन्न दिनुहोस् न एकछिन, तपाईँ मलाई भन्न दिनुहोस्। जो व्यक्ति युवाहरू जो जहाँसुकै भए तापनि तपाईँहरू तिनीहरूले देशलाई दिशाहीन, गन्तव्यहीन र लक्ष्यहीन, के आदर्शहीन बाटोतर्फ धकेले हाम्रो देशको स्वाधीनता, स्वाभिमान, हाम्रो गरिमामाथि आँच आउन थाल्यो। हामी एकताबद्ध भएर अगाडि जाउँ भनेर मैले भनिरहेको छु। म त्यहाँ जाँदा मैले नेकपा एमालेकै सदस्यबाट उहाँकै गाडीमा म सुनसरी भारल गएको थिएँ। तर तपाईँले माध्यम सम्पूर्ण जनतालाई म जानकारी गराउँछु, केपी ओलीजीले प्रधानमन्त्री पदको दुरुपयोग गरेर त्यहाँको खेलकुद क्लबको व्यक्तिलाई राति 12 बजे मान्छेहरू लगाएर धम्की दबावमा पारेर यो कार्यक्रम म 2 दिन सार्छु भनेर वक्तव्य दिन लगायो। त्यो वक्तव्य दिन लगाए तापनि भारोलमा गएर मैले त्यहाँका जनता, त्यहाँका जनसमुदाय जुन मुख्य केन्द्रित भएर कार्यक्रममा गएको थिएँ, त्यहाँ मैले यो मातृभूमि जागरण अभियानलाई सङ्गठित रूप मैले दिएको छु। र अरू त साथीहरू जो जो बाटोमा भेटिए मैले गएको छु।
होइन। त्यो अभियान भनेको पूर्व राजा ज्ञानेन्द्र शाहको अभियान हो।
यो तपाईँ 100% गलत कुरा गर्दै हुनुहुन्छ,
आज तपाईँ जुन अभियानमा हुनुहुन्छ, तपाईँलाई कसले कसरी लगानी गरेको छ जनतालाई बताउनुहोस्। आज पूर्व राजा ज्ञानेन्द्र शाहले खोल्ने पार्टीको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ, त्यो सही हो नि?
तपाईँले हास्यास्पद कुरा गर्दै हुनुहुन्छ।
कसरी?
भीम रावलको तपाईँको सूचना गलत छ, पूर्ण रूपमा गलत छ, पूर्ण रूपमा गलत छ।
सूचना त मलाई आइसकेको छ डाक्टर भीमरावल, पूर्ण रूपमा गलत छ।
भीम रावलले सुन्नु, पूर्ण
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग कतिपल्ट वार्ता गरेर अहिले बसिरहनु भएको छ, मलाई बताउनु, संवाद भएको छ कि छैन पछिल्लो समय?
हास्यास्पद कुरा गर्दै हुनुहुन्छ, त हास्यास्पद कुरा गर्दै हुनुहुन्छ। मेरो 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 सुन्नुहोस्, मेरो तपाईँले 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 त्यो कुरा जे गर्दै हुनुहुन्छ नि, तपाईँ पूर्ण रूपमा गलत कुरा बोल्दै हुनुहुन्छ।
डाक्टर भीमरावल सही कुरा बताउनु, जनतालाई नढाँट्नु है। तपाईँले भन्नुभएको थियो राजावादीहरू राष्ट्रवादी हुन्छन् भनेर तपाईँले भन्नुभएको धेरै पटक।
अब मेरो कुरा सुन्नुहोस्, म के भन्दैछु, नेपालमा राजनीतिक दलहरूले जे कुरा भनेका थिए, जे सिद्धान्त भनेका थिए, ती सिद्धान्तहरू सबै पोलेर खाए, त्यो सिद्धियो न। नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता नै धरापमा पार्ने स्थिति भयो। देशको अर्थतन्त्र चौपट छ, देश रितिँदैछ। यसलाई रोकेर यिनीहरूका कुकृत्यहरूलाई रोक्नको लागि सम्पूर्ण देशभक्तहरू एक भएर जानुपर्छ भन्ने कुरा मेरो खुला कुरा छ।
तपाईँले त्यत्रो ठुलो पार्टीमा उप प्रधानमन्त्री बन्दाखेरि, गृहमन्त्री बन्दाखेरि केही गर्न सक्नु भएन।
एकछिन सुन्नुहोस्, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनु, मलाई तपाईँ भनिदिनु, म तपाईँलाई थाहा होला, तपाईँले मलाई कुरा भन्न दिनु पर्यो।
देश र जनताको लागि एक्लै भीमरावलले के गर्न सक्नुहुन्छ अहिले?
तपाईँको यो प्राइम टेलिभिजन र तपाईँको रेडियोमा मैले कैयौँचोटि भनेको छु, प्रत्येक निर्णयको बेला भनेको छु, गृहमन्त्री हुँदा पनि भनेको छु, उप प्रधानमन्त्री हुँदा भनेको छु, यो कुरा गल्ती भयो। पार्टीका नेताहरू देशलाई यसरी गलत कुरा गर्न थाले, यस्ता गलत निर्णय गर्न थाले, जसले नेपालको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, नेपाली जनताको हक अधिकारमा आँच आउन लाग्यो। म त लड्दै आएको थिएँ नि। यो लड्ने क्रममा जब मैले देशको हितको कुरा गर्न थालेँ, आदर्शको कुरा गर्न थालेँ, संविधानका राष्ट्रहितमा केन्द्रित धारा दफाहरू कार्यान्वयन गर्नुपर्छ भन्न थालेँ, अनि केपी ओलीलाई त्यो कुरा मन नपरेर सदस्यबाट निकाल्यो। अब राजाको कुरा गर्छु, सुन्नुहोस् एकछिन राजा, तपाईँ अब मलाई मेरो राजाको कुरा गर्न दिनु।
है, केपी शर्मा ओलीले तपाईँलाई निकाल्नुभयो, तर तपाईँले एमालेलाई खुइल्याउनु भयो, एमालेलाई गाली गर्नुभयो, एउटै पार्टीमा बस्ने अध्यक्षलाई गाली गर्ने, आफ्नो इन्ट्रेस्ट पुरा भएन भने जहिले पनि गाली गर्ने, गाली गलौज गर्ने, द्वन्द्व विवादमा फस्ने त होइन।
एमालेलाई खुल्या छैन, म यहीँबाट कहाँ गाली गरेँ, कुन शब्द एउटा भन्नुहोस्, कुन इन्ट्रेस्ट पुरा भएन भनेर मैले भने? मलाई त
तपाईँ इतिहास हेर्नु त
तपाईँ जे भन्दै हुनुहुन्छ यो ठिकै उल्टो कुरा हो। म यदि पदको लागि भए भए दशौं महाधिवेशनमा केपी ओलीले विधि मित्ता, सम्पूर्ण प्रणाली मित्ता, जुन नेकपा एमालेको परम्परा थियो त्यसलाई मित्ता, त्यसलाई मिचेर उपाध्यक्ष हो भन्दा म सजिलै त्यो माला लगाएर आउन सक्थेँ। म देशको अहिले तपाईँसँग कुरा गर्दा मन्त्री भइराख्न सक्थेँ, म अहिले पनि कुनै ठुलो पार्टीको नेता भइराख्न सक्थेँ। तर मैले के गरेँ, पद, शक्ति, विचार देशको सेवाको लागि हो, देश सबभन्दा माथि हुन्छ भन्ने कुरालाई मनन गरेर मैले त्यसलाई छोडिदिएँ। अब म राजाको बारेमा तपाईँले भन्नुहुँदैछ, तपाईँले कुरा उठाउने जनतामा भ्रम सिर्जना हुन्छ नि, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
होइन, तर पनि जनतालाई तपाईँले सटीक रूपमा विश्लेषण गरेर भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको सम्बन्ध
तपाईँ व्याख्या नगरी होइन, तपाईँले सुन्नुहोस्, तपाईँले जे कुरा उठाउनु भएको छ तपाईँले त्यो कुरा धैर्यपूर्वक सुनेर मलाई भन्न दिनुहोस्। नेपालमा अहिले जुन मैले मातृभूमि जागरण अभियानको कुरा गरेको छु, नेकपा एमालेबाट केपी अर्थात् जसले बाको मात्र नाउँ ल्यो अर्थात् बामालेमा परिणत भएको छ, त्यहाँ जुन मार्क्सवादी लेनिनवाद भन्यो त्यसको कुनै रङ्ग छैन अहिले त्यहाँ छैन।
किन छैन? तपाईँले त्यही बालाई मानेर तपाईँ त्यो पार्टीको सदस्य भएको होइन,
म तपाईँलाई प्रमाणित गर्छु नि, तपाईँले म बालाई मानेर सदस्य भए होइन, म सदस्य भएन, उपाध्यक्ष म उहाँसँग प्रतिस्पर्धा गरेर भए हुँ।
त्यही बालाई मानेर तपाईँ त्यो पार्टीको उपाध्यक्ष भएको होइन,
त्यहाँ
केपी शर्मा ओली अध्यक्ष हुँदा तपाईँ उपाध्यक्ष भएको होइन।
अध्यक्ष उपाध्यक्ष हुँदा उहाँको विपरीत म माधव नेपालको सँग त्यो समूहमा बसेर जितेर आएको मान्छे हुँ, सबभन्दा बढी मत ल्याएर।
है, देशकै प्रधानमन्त्रीलाई तपाईँ आज बा भनिरहनु भएको छ होइन?
तपाईँ विषन्तार नगर्नु।
सुन्नुहोस् सुन्नुहोस्, प्रश्नको छ नि तपाईँले जवाफ दिनुहोस्।
तपाईँ विषय मैले भने होइन, केपी ओलीले बा युट्युब उहाँले केपी बा भन्ने उहाँले खोल्नु भएको छ, मैले भने हो र। तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस्। तपाईँ अहिलेको कुरा राजाको प्रसङ्ग तपाईँ नबटार्नुहोस्, मेरो मलाई भन्न दिनुहोस्, नभए जनतामा तपाईँले भ्रम सिर्जना हुन्छ।
होइन, साँच्चीकै तपाईँले भन्नुपर्छ, जनतालाई आफ्नो कुरा राख्नै पर्छ भीमरावलजी।
मलाई भन्न दिनु।
तर मेरो प्रश्न, तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री माने उप प्रधानमन्त्री रक्षामन्त्री भएको होइन भन्नुहोस्?
तपाईँले जतिसुकै प्रश्न गरे पनि
त्यतिखेर क्याबिनेटमा बसेको हो कि
तपाईँ कस्तो तपाईँले हास्यास्पद तर्क गर्नुभयो। केपी ओलीको के व्यक्तिगत हो, कम्पनी हो एमाले भन्ने?
तपाईँलाई केपी शर्मा ओलीले उप प्रधानमन्त्री रक्षामन्त्री बनाए होइन, त्यो कुरा बिर्सिनु भयो?
मलाई जवाब दिनुहोस्। केपी ओलीको कम्पनी केपी तपाईँ कस्तो कुरा गर्दै, तपाईँ यस्तो एउटा स्थापित पत्रकार, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने पार्टी मानौ कि कुनै व्यक्तिको कम्पनी हो, त्यो कम्पनीमा मलाई जागिर खुवाए जस्तो कुरा गर्दै हुनुहुन्छ।
संविधान जारी भइसकेपछि तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा उप प्रधानमन्त्री होइन? 6वटा उप प्रधानमन्त्री मध्ये तपाईँ एउटा हो।
म जागिर खान गएको होइन, आफ्नो ठाउँबाट चुनाव जितेर नेकपा एमालेमा 5 दशक लामो केपी ओलीको भन्दा धेरै सङ्गठन निर्माण गरेर आफ्नो योगदान स्वरूप जिम्मेवारीमा गएको म मात्रै मन्त्री भएको छु।
केपी शर्मा ओली भन्दा धेरै सङ्गठन निर्माण गरे, उहाँसँग प्रतिस्पर्धा गर्दा तपाईँको कति मत आयो दशौं महाधिवेशनमा?
हो त्यो छोडिदिनुहोस्। त्यति बेलाको तपाईँले कन्त बिजो के पनि भएको होइन।
तपाईँको कन्त विजय भएको होइन?
म त्यति बेला मेरो मतको जुन
तपाईँको हैसियत देखिएन दशौं महाधिवेशन, तपाईँ कति शक्तिशाली कति बलियो भन्ने पार्टीभित्र?
अब तपाईँ यसो गर्नु ऋषिजी, तपाईँ मात्रै बोलिरहने भए म एकछिन सुन्छु। ल ल भन्नुहोस्, ल भन्नुहोस्।
ठ्याक्क भन्नुहोस्, ल ल भन्नुहोस्, तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बन्धको बारेमा।
तपाईँ झापामा गएको निर्वाचनमा राप्रपाको लिङ्गदेनसँग साँठगाँठ गरेर लिङ्गदेनलाई त्यहाँका एमालेका कार्यकर्तालाई हलमा भोट हाल्न लगाए होइन, कमल थापालाई उम्मेद्वार बनाए होइन, अनि तिनै केपी ओलीले हल्ला गर्यो भन्दैमा तपाईँ जो युवाहरू देशभक्त छन्, जो कुनै राजावादी हुन्, काङ्ग्रेस हुन्, एमाले हुन्, ती कुनै मधेसवादी जोसुकै हुन्, ती युवाहरूले भीमरावले उठाएको देशभक्तिको झन्डा ठिक छ साथ दिन्छु भनेपछि अनि मलाई राजावादी मधेसवादी एकछिन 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 तपाईँ सुन्नुहोस्, तपाईँ धैर्य गर्नुहोस् एकछिन।
होइन, तपाईँले मात्र नेपालको अभियानमा तपाईँ हुनुहुन्छ, त्यो अभियानको खास उद्देश्य कारण के हो?
यो मलाई तपाईँ सुन्नुहोस् सुन्नुहोस्, मलाई यो कुरा क्लियर गर्नु दिनुहोस्। यो कुरा क्लियर नगरी म केही पनि कुरा गर्दिनँ तपाईँसँग। यो कुरा तपाईँलाई कुरा गर्न दिनु पर्यो नि। सुन्नुहोस्, अनि ती युवाहरू जोसुकै हुन्, जो कोही जुनसुकै पार्टीमा हुन्, जहाँसुकै लागेका हुन्, नेपालको देशभक्तिको झन्डा झुक्न आँट्यो, नेपालको स्वाधीनतामा आँच आउन थाल्यो, पार्टीहरूले मनपरी गर्न थाले, कुनै गन्तव्य छैन, पदको लागि जोसँग जहिलेसुकै जहाँ पनि मिलेर खाने, भागभन्डा गर्ने, विश्वविद्यालय, राजदूत, पद, अनि त यति दिन प्रधानमन्त्री, म यति दिन प्रधानमन्त्री, त यति दिन मुख्यमन्त्री, त यति मन्त्री भनेर जुन नेपाल राज्यलाई देश विदेशमा बदनाम गर्न थालेका छन्, त्यसलाई रोक्नुको लागि हामी देशभक्त तपाईँको पछि लाग्छौँ भनेपछि अनि त हिजो राजाको थिइस्, काङ्ग्रेसको थिइस्, एमाले थिइस्, भीमरावको पछि लाग्न किन लागिस् भन्ने नैतिक अधिकार कुनै नेतालाई छ जसले आफै ती सम्पूर्ण व्यक्तिहरूसँग मिलेर पद बाँडेर खाएका छन्, हिँडेका छन्। त्यसकारण तपाईँले यो राजाको कुरा निकालेर उनीहरूले त्यो गरेर मेरो जुन अभियानलाई त्यो गर्ने कुरा नगर्नुहोस्।
होइन, भीमरावलाई प्रयोग गरेर पूर्व राजावादीहरूले राज संस्था बिउताउन चाहन्छन्, त्यसको गोटी तपाईँ बन्दै हुनुहुन्छ अरे।
तपाईँ यो गोटी कोही बन्न लाग्यो भने यसको सबभन्दा ठुलो गोटी यी जुन विभिन्न खेल खेलिरहेछन् नि, यो देशलाई राजनीतिक खेलमा परिणत गरिरहेछन् नि, गोटी हुन्छन् भने तिनै गोटी हुन्छन्। म हेर्नु धेरै कुरा मलाई भन्न नलगाउनुहोस्। केपी ओलीजीले विगतमा मैले भन्दैछु नि त, हामी आन्दोलन गरिरहेको थियौँ, उहाँ तुलसी गिरीसँग गोप्य वार्ता गरिरहनु भएको थियो। को गोटी? गोटी सोटी होइन। तर म एउटा कुरा भन्छु, सुन्नुहोस्, कुरा कोसँग कोसँग पारिवारिक सम्बन्ध हुनु र राजनीतिक सम्बन्ध एउटै हुन्छ।
होइन, तुलसी गिरीसँग तपाईँको नि सम्बन्ध छ नि डाक्टर भीम रावल, पारिवारिक सम्बन्ध छैन तपाईँको?
पारिवारिक सम्बन्ध त मेरो प्रदीप गिरी मेरो जेठान हुनुहुन्थ्यो त, उहाँ काङ्ग्रेस, म एमाले त, अनि मेरो जेठान भएपछि म अनि प्रदीप गिरी काङ्ग्रेस हुनुहुन्थ्यो, म एमाले थिएँ त।
अनि प्रदीप गिरी तपाईँको जेठान, तुलसी गिरी र प्रदीप गिरीको सम्बन्ध तपाईँलाई थाहा छ।
अनि पारिवारिक सम्बन्ध हुँदैमा मान्छेका विचार निर्धारित हुन्छन्। अर्को कुरा सुन्नुहोस्, अहिलेको कुरा जहाँसम्म छ, मैले फेरि दोहोऱ्याएर भन्छु, यदि यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यो देशको हित र जसरी यी नेताहरूले मनपरी गरेर राज्यलाई आफ्नो कुनै बपोती जस्तो व्यवहार गरिराखेका छन् र आज देश रित्तिँदैछ, सारा युवाहरू देश खाली हुँदैछ, तपाईँको सहकारीमा जानुहोस् 2 खर्ब 75 अर्ब भ्रष्टाचार छ, मान्छेहरूलाई विदेशमा लगेर बेचिराखेका छन्, नक्कली शरणार्थी बनाइराखेका छन्, तस्करी जताततै छ, कमिसन खोर तलदेखि माथिसम्म जालो फैलिएको छ। यसको विरुद्ध लड्नको लागि कुनै पनि युवा आउँछ भने उनीहरूलाई म नेतृत्व दिन एकदम तयार छु। त्यो मेरो अधिकारको कुरा हो नि।
त्यसमा ज्ञानेन्द्र शाही तपाईँको बिचमा वार्ता भइरहेछ नि, त्यो कुरा भन्नुहोस्।
ज्ञान छैन। यो विमानस्थलमा त ज्ञानेन्द्र शाहीसँग मात्र होइन मेरो भेट भएको, त्यहाँ ठाकुर गैरी पनि हुनुहुन्थ्यो, हेर्नु भएन फोटो, हाम्रो भेट भएको। तर म भन्छु, चाहे ज्ञानेन्द्र शाही हुनुहोस्, चाहे ठाकुर गैरी हुनुहोस्, चाहे अरू कोही पनि हुनुहोस्, यदि देशको लागि आज यो देशलाई बचाउन जोगाउनको लागि हामी मातृभूमि जागरण अभियान भने त मैले एउटा वैकल्पिक शक्ति निर्माण गर्ने मेरो थालनी हो नि, त्यसमा आउँछु भने त म त स्वागत गर्छु त, ज्ञानेन्द्र शाहीजीलाई पनि स्वागत गर्छु।
होइन, मातृभूमि जागरण अभियान भनेको देशमा तपाईँले राजनीति आन्दोलन गर्ने, क्रान्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी विरुद्ध नेतृत्व गर्ने संस्था।
काङ्ग्रेस एमाले माओवादी विरुद्ध क्रान्ति गर्ने होइन हो। के हो भन्दाखेरि उहाँहरूका भ्रष्टाचार, राष्ट्रहित विरोधी, लोकतन्त्र विरोधी, निरङ्कुश, स्वेच्छाचारी गतिविधिहरूको विरुद्धमा सशक्त जनमत निर्माण गर्ने, त्यसको लागि सम्पूर्ण देशभक्त नेपालीहरू स्वदेश प्रवास जहाँ जहाँ छन् उहाँहरूलाई आह्वान गर्ने, सङ्गठित गर्ने, नेतृत्व दिने मेरो उद्देश्य यो हो। अब यो गर्दाखेरि उहाँहरू जुन जुन तपाईँ दलको नाम लिनुभयो त्यो दलसँग मेरो व्यक्तिगत के छ र? रिसिभी केही पनि छैन। उहाँहरूले देशको हित विपरीत, सिद्धान्तको आफ्ना घोषित कार्यक्रमको विपरीत, तपाईँले देख्नु भएन गएको आम निर्वाचनमा नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा भन्ने देख्नु भएन, नेकपा माओवादी जिन्दाबाद भोट केमा रुखमा भन्ने देख्नु भएन। यो कुनै नेपालको संविधानको धारा 269 उठ्छ
तपाईँले 49 वर्ष अगाडि राधाकृष्ण मैनालीको हातबाट नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिएको होइन केन्द्रीय कारागारमा।
केन्द्रीय कारागारमा, जुन बेला म विद्यार्थी गिरफ्तार परेको,
आज राधाकृष्ण मैनाली पनि एमाले हुनुहुन्न, भीम रावल पनि एमालेमा हुनुहुन्न। समय कस्तो पर्यो? राधाकृष्ण मैनाली राजाको शासनको मन्त्री।
आजको संयोग होइन, त्यति बेलाको सदस्यको आजको के को संयोग?
अब तपाईँ राज संस्था फर्केर पूर्व राजा ज्ञानेन्द्र शाह राजा भन्दाखेरि तपाईँ प्रधानमन्त्री बन्ने, त्यसो भए संयोग त्यही हो। अब भन्नुहोस् न जनतालाई कि मन्त्री बन्ने?
कसले ऋषिजीको घोषणा कि यो कसको, यो केपी ओलीजी नै, केपी ओलीजीको घोषणा कि कसको, तपाईँको घोषणा यो?
तपाईँको चाहना, तपाईँको योजना, तपाईँको कार्यक्रम, रणनीति, मास्टर प्लान।
मेरो चाहना त यो देशको मैले मास्टर प्लान गुरु योजना बनाएको छैन अहिले, म बनाउँछु। मेरो गुरु योजना भन्नुहोस्, त्यसलाई लक्ष्य उद्देश्य भन्नुहोस्, यो देश राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, शिक्षा, स्वास्थ्य, कृषि, यत्र तत्र सर्वत्र जसरी पराधीनताको डिलतिर धकेलिँदैछ त्यसबाट यो देशलाई जोगाउनलाई मेरो तर्फबाट गर्न सक्ने म सम्पूर्ण काम गर्छु। यसको लागि जुनसुकै पार्टीमा जुनसुकै संस्थामा भएका देशभक्तहरू किन नहुन्, यो देश सबको साझा हो। एउटा नेपालको राष्ट्रिय झण्डा मुनि एकताबद्ध भएर यो बाटोमा हिँड भनेर म मेरो खुला छ त, म भन्छु, त्यसको लागि भनिराखेको छु म।
तपाईँले न पार्टी खोल्न सक्नुभयो, न तपाईँले पार्टीको अवधारणा तयार पार्नुभयो, न तपाईँ आज स्पष्ट भिजन दृष्टिकोणका साथ बाहिर आउन सक्नुभयो।
त्यो दिन आउँछ, नहतारिनुहोस् न। यहाँभन्दा प्रष्ट भिजन केही हुन्छ नेपालको?
खै तपाईँको पत्रकार सम्मेलनमा तपाईँले कुनै गुरु योजना जनतालाई दिन सक्नुभयो? म 5 वर्षमा 10 वर्षमा नेपाललाई समृद्धिशाली सम्पन्न बनाउँछु भनेर भन्न सक्नुहुन्छ?
तपाईँ प्रतीक्षा गर्नुहोस् न, तपाईँ प्रतीक्षा गर्नुहोस् न, छ,
तपाईँसँग खाका छ, तपाईँसँग भिजन छ, देश बनाउनको लागि त के के चाहिन्छ थाहा छ?
सबै थाहा छ।
के के चाहिन्छ भन्नुहोस् त देश बनाउनलाई?
तपाईँको यो अन्तर्वार्तामा भ्याउँछ सबै कुरा, मेरो कुरा ल भन्नु ल, तपाईँ चुप्प लागेर सुन्नुहोस् त्यसो एकदम
भन्नुहोस् ल, आज खुलासा गरौँ ल, भन्नुहोस् देश बनाउन के के गर्नुपर्छ, के के चाहिन्छ?
तपाईँ एकदम शान्त हुनुहोस्, म भन्छु एकदम शान्त हुनुहोस्। एक, हामीले यो देशको हितलाई सर्वोपरि राखेर विचार, सिद्धान्त, कार्यक्रम, नीति, हाम्रा सम्पूर्ण चाहिँ लक्ष्य उद्देश्य यो देशलाई जताबाट आए पनि, जसरी एउटा प्रवाहमा यताबाट पानी हाले पनि यताबाट पानी हाले पनि त्यो प्रवाह बन्छ। सम्पूर्ण हाम्रा नीति, हाम्रा व्यक्तिगत स्वार्थ, राष्ट्रिय स्वार्थको अधीनमा राखेर हामी सम्पूर्ण आर्थिक, राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रले त्यसलाई समेट्नुपर्ने सम्पूर्ण क्षेत्रमा हामी देशभक्तिपूर्ण, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर हामी नीति, कार्यक्रम, विचार र अगाडि जाने बाटो निर्माण गर्छौँ। अब यो बाटो निर्माण तपाईँले गरिसकेका छ कि छैन भने तपाईँको प्रश्नको उत्तरमा म त भर्खरै पुस 10 गते पार्टीबाट निष्कासित भएको छु। मैले त्यसपछि पत्रकार सम्मेलनमा मलाई किन निकाल्यो, के के घटना घटेको थियो, त्यो मेरो कर्तव्य भावनाले मैले त्यो जानकारी गराएँ। अब म तपाईँले खोजेको कुरा सुन्नु, अब सुन्नु, ठुलो कुरा हो किन होइन,
होइन, किन निकाल्यो भन्ने कुरा ठुलो कुरा होइन क्या, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने ठुलो कुरा हो। जनताले खोजेको त्यो डाक्टर भीम रावल तपाईँको मुखबाट
त्यो दुइटै ठुलो कुरा हो। मलाई किन निकाल्यो भने
सबैलाई थाहा छ, भीम रावलले एमालेलाई सिद्ध्याइदिनुहुन्थ्यो, एमालेलाई चाहिँ नङ्ग्याउनु भयो, एमालेलाई गाली गर्न कुनै शब्द बाँकी राख्नु भएन।
के एमाले सिद्ध्याउँथे, एमालेको सिद्धान्त 100% तपाईँको त्यो वाक्य नै गलत छ। किन गलत छ भने नेकपा एमालेको नीति
दशौं महाधिवेशन तपाईँ भीम रावल जहिले पनि एमाले माथि खनिनु भयो, केपी शर्मा ओलीलाई गाली गरिरहनु भयो।
अध्यक्ष लड्न हुने गाली के गाली गर्ने?
3 वर्षमा तपाईँको काम भनेको बिहानदेखि बेलुकासम्म केपी शर्मा ओलीलाई गाली गर्ने, देशको नेतालाई, एमालेको अध्यक्षलाई, प्रधानमन्त्रीलाई।
एउटा शब्द भन्नुहोस्, एउटा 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 शब्द भन्नुहोस्, गाली गरेको एउटा शब्द भन्नुहोस्, एउटा शब्द भन्नुहोस्, प्रधानमन्त्रीलाई गाली गरेको एउटा शब्द भन्नुहोस्, एउटा शब्द भन्नुहोस्, भन्नुहोस्, एउटा शब्द भन्नुहोस्।
तपाईँले के भन्नुभयो? राष्ट्रघाती भन्नुभयो। त्यो शब्द म देखाउँ
राष्ट्रघाती, राष्ट्रहित विपरीत काम गरेको त एमसिसीमा भनेकै छु।
अनि
होलियन अनि के होलियन भन्न नभन्ने, तपाईँले लुकाएर लुक्ने त रिके ऋषि निर्णय हो नै त।
तपाईँले निरङ्कुश भन्नुभयो। कसरी निरङ्कुश हो?
अब पछिल्लो उदाहरण दिन्छु, पछिल्लो काम मलाई त्यहाँ चुनाव लड्न दिएको थियो भने लडाइँ लडेर उम्मेदवारी दिए हुँ, थाहा छैन तपाईँलाई?
तपाईँ प्रतिस्पर्धा गरेर उपाध्यक्ष त्यही पार्टीमा बन्नुभयो, अनि उपाध्यक्ष भन्दाखेरि तपाईँ केपी शर्मा ओलीलाई मानेरै बनेको हो नि त।
केपी ओलीसँग मानेर बने होइन, केपी ओलीसँग प्रतिस्पर्धा गरेर बने हुँ।
तपाईँ माधव नेपालको प्यानलबाट उपाध्यक्ष उम्मेदवार हुँदाखेरि पनि अध्यक्ष त तपाईँले 5 वर्षसम्म केपी शर्मा ओलीलाई माने होइन?
कसरी भन्नु? अनि संस्थागत रूपमा तपाईँ कति कति फितलो कुरा गर्नु हो तपाईँले, एकदमै फितलो।
भन्नुहोस् न, कसरी फितल हुन्छ?
कसरी म भन्छु, मेरो कुरा सुन्नु, तपाईँको तर्कै मिल्दैन।
केपी शर्मा ओलीलाई मानेको हो कि तपाईँले? कसरी तर्क मिल्दैन?
तपाईँ जस्तो पत्रकारलाई,
तपाईँले भन्नुहोस् ल, आजसम्म तपाईँले केपी शर्मा ओलीलाई मान्नु भएको छैन त,
तपाईँले जतिसुकै चर्केर कुरा गरे पनि तपाईँ जस्तो पत्रकारलाई यस्तो प्रश्न गर्नै सुहाउँदैन। कसरी म भन्छु सुन्नुहोस्, कसरी सुहाउँदैन भने, अनि एउटा संस्थामा जुनसुकै समूहबाट लडे पनि चुनावमा लडेपछि अनि त्यो कोही मान्छे त्यो एउटा चुनावबाट अध्यक्ष आएपछि, कोही मान्छे उपाध्यक्ष आएपछि अनि त्यो पदमा बसिरहँदाखेरि अनि कसैका गल्ती कुरालाई मैले मानेर हजुर गरेँ भन्ने अर्थ लाग्छ र?
किन सुहाउँदैन?
लाग्दैन नि। उहाँ एउटाबाट आउनुभयो, उहाँ एउटा संस्था थियो त्यो, अहिले उहाँले संस्थालाई व्यक्तिकरण गर्नुभयो, मनपरी गर्नुभयो, स्वेच्छाचारी गर्नुभयो, तपाईँ निरङ्कुश कसरी भन्नुभयो? पछिल्लो उदाहरण सुन्नुहोस्, पछिल्लो सुन्नुहोस्, म चाहिँ सुनसरीको भारोलमा जाँदा एउटा खेलकुदमा प्रधानमन्त्रीले दबाब दिएर यहाँबाट फोन गरेर गर्न नदिँदा त्योभन्दा स्वेच्छाचारिता लोकतन्त्रमा निरङ्कुशता केही हुन सक्छ? पछिल्लो उदाहरण, त्यस्ता त मसँग दर्जनौँ उदाहरण छन्। मैले त्यत्तिकै भनेको छैन, गाली गरेको छैन, मैले राजनीतिक शब्द बोलेको छु, राजनीतिक भाषा बोलेको छु र उहाँले गरेका कुराहरू मेरो पत्रकार सम्मेलनमा हेर्नुहोस्, तिथि मिति घटना सम्पूर्ण विवरण दिएको छु मैले।
त्यो त तपाईँले नेपाल कम्युनिस्ट पार्टी छोड्दाखेरि र कम्युनिस्ट पार्टीमा अध्यक्ष हुँदाखेरि प्रचण्डले जसरी आरोप लगाउनु भएको थियो केपी शर्मा ओलीमाथि, त्यसको फोटोकपी हो। तर नयाँ कुरा के छ?
तपाईँले त प्रदीप गेवालीसँग सल्लाह गरेर आउनुभएको
होइन, एमाले प्रश्नमा भनिसक्यो
प्रदीप गेवालीको शब्द तपाईँले यहाँ दोहोऱ्याउनु।
होइन।
अब म भन्छु सुन्नुहोस्, अब भन्छु, अब सुन्नु, अब सुन्नुहोस्, 100% गलत।
त्यतिखेर तपाईँले जुन जुन आरोप लगाउनु भयो प्रचण्डले त्यही आरोप लगाउनु भएको छ। हेर्नुहोस् न, पढ्नुहोस्, केही फरकै छैन।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, 100% गलत। तपाईँ जस्तो पत्रकारले जति बेला प्रचण्डजीले जे आरोप लगाउनु भएको थियो ओलीजीलाई, होइन, त्यो त धेरै वर्ष अगाडिको कुरा हो। त्यो समयभन्दा यता मैले दर्जनौँ कुराहरू लेखेको छु। अनि ती दर्जनौँ कुरा प्रचण्डको फोटोकपी गर भनेको एउटा मान्छेको त्योभन्दा हास्यास्पद तर्क केही हुन्छ? केही हुन्छ? म कुरा गरिरहेको छु, तपाईँले चाहिँ अस्ति एमसिसीमा यस्तो किन गर्नुभयो भनिरहेको छु। अब उहाँ प्रचण्ड र केपी ओलीको आरोपको कुरा कति वर्ष अगाडिको कुरा छ, त्योभन्दा पछाडि मेरा दर्जनौँ कुरा मैले लेखेको छु। अनि प्रचण्डको फोटोकपी भनेपछि यो के हो? मेरा ठोस प्रश्नको उत्तर दिन असक्षम भएपछि अनि फोटोकपी भनिदियो, जनतालाई भ्रममा पार्यो। त्योभन्दा के हुनसक्छ? त्यो शब्द तपाईँ प्रयोग नगर्नु न, प्रदीप गेवालीको शब्द मिल्दैन नि ऋषि धमलाले प्रयोग गर्नु।
होइन, एमाले आधिकारिक निर्णय गरिसक्यो। भीम रावलमा कुनै नयाँपन छैन, नयाँ दृष्टिकोण छैन, नयाँ विचार छैन।
अब युट्युबमै केपी बाबनी खोल्नेले मलाई नयाँ विचार कहाँ देख्छ त? अनि कहाँ देख्छ त? जसले त्यो म अस्ति भर्खरै नेकपा एमालेको त्यहाँ एउटा कार्यशाला भएको थियो, देशभरिका मान्छे, त्यसको दस्तावेज पढेँ, त्यहाँ देशप्रति निष्ठावान हुनुपर्छ लेखेको छैन कहीँ पनि। के लेखेको छ माथि? एक नम्बरमा नेतृत्वप्रति निष्ठावान हुनुपर्छ अनि व्यक्ति केन्द्रित निष्ठावान हुनुपर्छ भन्ने व्यक्तिले देश जनताको लागि उठाएको आवाजलाई कहाँ सुन्छ त? त्यो सुन्ने भए त म एउटा 50 वर्ष यत्रो 51 वर्ष राजनीति गरेँ, 49 वर्ष यो पार्टीको मैले सदस्यता लिएँ, कमसेकम निकाल्नुभन्दा अगाडि मसँग केपी ओलीजीले बोलाएर छलफल गर्दैन थिए? यदि त्यो चिन्तन भएको भए गरे मसँग, अरू अथवा कुनै नेताले गर्दैन थिए
तर करिब करिब 15 महिना अगाडि तपाईँ र केपी शर्मा ओलीको बिचमा भेटवार्ता भएको होइन, कुराकानी भएको होइन।
त। भेटवार्ता भयो, फेरि खबर गर्छु, फेरि कुबार त भयो, केपी ओलीजीले खबर गर्छु भने
त्यतिखेर तपाईँले राम्रै वार्ता भयो, केपी शर्मा ओलीसँग संवाद भयो भनेको होइन।
मैले भनेको हो, तर फेरि खबर गर्छु भनेको थियो नि त, खै खबर गरेको मलाई? मेरो हो त काम खबर गर्ने? केन्द्रीय कार्यालयको म पार्टीको अध्यक्ष हो र समय मिलाउने काम मेरो हो र?
त्यसो केपी शर्मा ओलीलाई भेट्न नपाएको रिस तपाईँले फेर्नुभयो।
ए त्यस्तो केपी ओलीलाई नभेट्न पाएर म रिस फेर्छु, त्यस्तो केटाकेटी कुरा नगर्नुहोस् न। देश र जनताको लागि जीवन अर्पण गरे मान्छे कसैसँग भेट पाउनु र नपाउनुले उसको राजनीति निर्धारित हुन्छ? कुरा के हो भन्दाखेरि राजनीतिक, वैचारिक, सैद्धान्तिक, नेपालको संविधान, नेपालको राष्ट्रिय हित, नेपालको इतिहास, नेपालको संस्कृति, नेपाली जनताको हक अधिकारको दृष्टिकोणबाट केपी ओलीले राजनीतिलाई सत्ताको खेलमा परिणत गरिदियो। उदाहरणको लागि अहिले काङ्ग्रेससँग नेकपा एमालेको सिद्धान्त के मिल्छ ल मलाई भन्नुहोस्।
राजनीतिमा सरकार बनाउँदाखेरि सिद्धान्त मिल्नुपर्छ भन्ने छैन।
एकछिन, एकछिन, अनि किन पार्टी खोल्या त?
सुन्नुहोस् न, काङ्ग्रेस एमाले गठबन्धन संविधान संशोधनको लागि
किन नेपाल? एकछिन, तपाईँको प्रश्न, म तपाईँको प्रश्नै सुन्दिनँ मेरो यो कुरा नभन्दासम्म।
किन नसुन्ने?
तपाईँले के सुन्नुहोस्, होइन, तपाईँले के राजनीतिक स्थायित्व सम्पूर्ण कुरा संविधानबाट निर्देशित हुनु पर्दैन?
राजनीतिक स्थायित्वको लागि, देशमा विकासको लागि।
नेपालको संविधानको धारा 269 घर घर फेरि दोहोऱ्याएर हेर्नुहोस् के भनेको छ त्यहाँ, त्यहाँ के भने भन्नु भएन।
मैले हेरेको छु, अस्ति तपाईँले भन्नुभयो, तर सरकार त बनाउनु पर्यो नि त।
संविधान सरकार बन्नु थिएन सरकार नेपालमा, किन पल्टाएको? अनि बालकोटमा गएर त्यो बरन्डामा उभिएर अनि प्रचण्डसँग अँगालो मारेर दाँत किन देखाएको त नेपाली जनतालाई? अनि त्यो दाँत देखाएको 6 महिनापछि कुन चाहिँ के चाहिँ संसारमा आकाश खस्यो त यहाँ?
अनि केपी शर्मा ओली प्रधानमन्त्री भन्दा तपाईँलाई किन डाहा हिस्सा भने?
के खस्यो? डाहा होइन, डाहा होइन। म त प्रधानमन्त्री बनाउनुको लागि सुदूरपश्चिमबाट योभन्दा अगाडिको आम निर्वाचनमा 16 सिटमध्ये 14 सिट ल्याएर उहाँ प्रधानमन्त्री हुनुभयो। मलाई के को डाहा? डाहाको कुरा होइन नि। यो देश त तपाईँको पनि हो, मेरो पनि हो, केपी ओलीको पनि हो, सबैको हो नि। अनि उहाँलाई मनपरी गर्ने के छुट छ? नेपालको नागरिकता मिच्यो, नेपालको स्वाधीनता मिच्यो, विदेशीहरूको घुँडा अगाडि घुँडा टेक्ने, अनि कुनै सिद्धान्त छैन, नीति छैन, जोससँग पनि मिलेर खाएपछि हामीले रविता देख्ने?
केपी शर्मा ओलीको क्याबिनेटको तपाईँ रक्षा मन्त्री उप प्रधानमन्त्री हुँदाखेरि तपाईँले रिपोर्टर्स क्लब भनेको कुरा अहिले पनि म तपाईँलाई कोट अनकोट गरेर भन्न चाहन्छु।
भन्नुहोस्।
तपाईँले के भन्नुभएको थियो? नाकाबन्दीको बेलामा केपी शर्मा ओलीको जुन अडान चट्टान जस्तो देखियो, वा वा भनेर भने होइन?
तपाईँ शब्द आफ्नै विश्लेषण थाल्नुहुन्छ, त्यो रेकर्ड खोलेर हेर्नुहोस्।
त्यतिखेर तपाईँले बोलेको होइन?
मैले के भने, मैले भने जस्ता तस्तै मलाई कण्ठ छ नि, तपाईँ त्यो बुट्टा नभर्नुहोस् न।
राष्ट्रवादी नेता भनेर तपाईँले भनेको होइन? मैले त्यो कुरा सबैलाई थाहा छ नि।
म भन्छु सुन्नुहोस्, म आफै भन्दैछु, म भन्ने मान्छे तपाईँले भन्दैछु, किन तपाईँ व्यक्तिगत ठिक हो नि त।
अहिले गएर हेर्नुहोस् न सोसल मिडियामा केपी शर्माले जे गर्नुभयो ठिक गर्नुभयो, यो सरकारले जे गरेको ठिक गरेको छ भने होइन तपाईँले त्यतिखेर, अनि अहिले आएर फेरि आलोचना,
ठिक हो नि त, ठिक हो त। ल अनि एउटा कुनै बिन्दुमा,
अहिले आएर फेरि त्यही केपी शर्मा ओलीमाथि आक्रामक
एउटा कुनै बिन्दुमा त्यति बेला केपी ओलीले मात्रै त्यो नाकाबन्दीको सामना गरे हो। 4 जना उप प्रधानमन्त्री थियो, कसले पछि लाग्यो अरे?
हिम्मत त उहाँले गरे नि, तपाईँहरू त उहाँको पछि लाग्यो हो।
पछि लाग्ने हुन्छ? एउटा देशको प्रधानमन्त्री पछि लागे हुन्छ? रक्षा मन्त्री थिएँ म, पछि लागे हुन्छ? केपी ओलीजीले अहिले पनि राम्रो काम गर्यो भने म अहिले पनि राम्रो काम गरेँ भन्छु। म उहाँको जस्तो व्यक्तिगत रिसिपी लिएर हिँड्दिनँ। तपाईँले डाहा भन्नुभयो त्यो गलत, त्यो अरूको हकमा लागू गर्नुहोस्, मेरो हकमा लागू नगर्नुहोस्। मैले त्यति बेला भारतीय नाकाबन्दीको बेला जुन नाकाबन्दी भयो त्यो नाकाबन्दीमा प्रधानमन्त्रीले पनि अडान लिनुभयो, हामीले उहाँलाई साथ दियौँ। सामूहिक रूपमा हामीले त्यो नाकाबन्दी हटाउनुको लागि आवाज उठायौँ भने त मैले के गल्ती गरेँ त्यो भने मैले त्यो कुरा। अनि त्यो कुरा भन्नुको अर्थ यसपछि जे गल्ती गरे पनि त्यो गरे हुनाले अब म गुणगान गाएर डमरू बजाउँ भन्ने हुन्छ र? हुँदैन नि।
होइन, कुनै समय थियो तपाईँ र केपी शर्मा ओलीको सम्बन्ध भनेको नङ र मासुको जस्तो सम्बन्ध थियो है राष्ट्रिय राजनीतिमा। म त्यतातिर तपाईँलाई लिएर जान चाहन्छु फेरि, अन्यथा नसोच्नुहोस्।
त्यो रिसिपी थिएन त के के को अन्यथा?
आफूले पद नपाउँदैमा, आफू पार्टीको कुनै पदमा नहुँदैमा सत्य कुरा सत्य नै हुन्छ भीम रावलजी।
त्यो त म त्यही सत्य कुरा सत्य हुन्छ भन्ने कुराको त म पक्षधरै छु त।
किन पद भनेको आउँछ जान्छ, तर राजनीतिमा इमान्दारिता हुन्छ, नैतिकता हुन्छ।
त्यो तपाईँले मलाई सिकाउने हो र म त्यो अभ्यास गरेर आएको मान्छे हो।
त्यसैले तपाईँले अहिले नेपाली उखान छ नि, जुन थालमा खाए त्यही थालमा भनिन्छ नि, त्यस्तै गर्नुभयो नि त एमाले माथि।
मैले होइन, यदि तपाईँले त्यो भन्नुहुन्छ भने त्यो मैले होइन, केपी ओलीले गर्यो। कसरी गर्यो? यदि मैले एमाले पार्टी छोडेर हिँडेको भए, यसको सिद्धान्तबाट म च्युत भएको भए, जसलाई कम्युनिस्ट पार्टीले शत्रु भन्ने भयो उनीहरूसँग पदको लागि अँगालो मारेको भए, उनीहरूसँग चाहिँ मैले गठबन्धन गरेको भए तपाईँले यो कुरा भन्न सक्नुहुन्थ्यो। तर जुन व्यक्तिले राप्रपा नेपालसँग गठबन्धन गर्यो, जसले राप्रपासँग गठबन्धन गर्यो, जसले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्यो, जसले सीके राउतसँग गठबन्धन गर्यो, जसले चाहिँ लोसपासँग गठबन्धन गर्यो, जसले हिजो कम्युनिस्ट पार्टीले जसको विरुद्ध लड्यो भन्थ्यो, जसले उनीहरूसँग घाँटी जोड्यो, तपाईँको उखान तिनको लागि लागू हुन्छ, मेरो लागि लागू हुन्न।
अब तपाईँ कोसँग घाँटी जोड्दै हुनुहुन्छ राष्ट्रिय राजनीति?
ऋषिजी,
कोसँग? प्रतिगामीसँग, राजावादीसँग, संहिता विरोधीसँग?
म घाँटी कसैसँग जोड्दिनँ, म घाँटी जोड्ने कुरामा विश्वासै गर्दैन, म कसैसँग घाँटी जोड्ने कुरा विश्वास गर्दिनँ। म के कुरा विश्वास गर्छु भने चाहे तपाईँ जे जे वादी भन्नुहुन्छ, म यो राष्ट्रको सर्वोपरि हितको लागि, यसको स्वाधीनताको लागि, जो कहिले कसैको अधीन नभएको देश, कसैको अगाडि नझुकेको देश, नेपालीहरू विश्वमा गोर्खाली भनेर चिनिएको यो देश आज जसरी सत्ताको खेलमा यो देशलाई प्रयोगशाला बनाएर यो देशको गरिमा, यो देशको अस्तित्व, यो देशको अर्थतन्त्र, यो देशको सुरक्षा, शिक्षा अनेक ठाउँमा चाहिँ यो देशलाई ध्वस्त गर्न खोजिँदैछ, यो देशको संस्कृतिलाई ध्वस्त गर्न खोजिँदैछ। त्यो जोगाउँ भन्ने जोसुकै नेपाली होस्, देशभक्त नेपाली, कसैको भ्रष्टाचारमा नलागेको, बदनाम नभएको, तपाईँले कस्ता कस्ता मान्छेलाई केपी ओलीले संरक्षण गरेर गर्नुभएको छ, तपाईँले देख्नु भएको छैन? एकैछिन एकैछिन, म त्यस्ता देशभक्त, नेपालको हित चाहने, कुनै भ्रष्टाचारमा आरोप नलागेका, कुनै अपराधमा संलग्न नभएका, समाजमा नगनाएका यस्ता देशभक्तहरूसँग हातेमालो, घाँटी जोडेर होइन, हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। त्यो निरन्तर अगाडि बढ्छ।
तपाईँले एमाले माथि जुन आरोप लगाउनु भएको छ नि र केपी शर्मा ओलीमाथि, ती आरोपहरू सबै सही हुन् भनेर तपाईँले आधार दिनुपर्छ है जनतालाई।
आरोप लाग्ने सत्य कुरा भनेको म केपी ओलीजी वा उहाँले सुन्नु सुन्नु, म तपाईँले एकदम तपाईँले ठिक हुनु, म सुन, म दिन्छु,
त्यसलाई तपाईँले प्रमाणित गर्न सक्नुपर्छ, बोलेर मात्रै हुँदैन, आधार दिनुपर्छ। 1 2 3 केपी शर्मा ओली कसरी राष्ट्रघाती भन्न सक्नुपर्छ, प्रमाण चाहिन्छ।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
केपी शर्मा ओलीले हाम्रो देश बेच्नु भएको छ।
सुन्नु, देश बेच्ने कुरा नगर्नुहोस् न। मैले त्यो पत्रकार सम्मेलनमा जति कुरा लेखेको छु सबैको तिथिमिति दिएको छु। यदि तपाईँ सहमत गराउन सक्नुहुन्छ भने नेकपा एमालेको केपी ओलीजी वा उहाँले खटाएको, उहाँले सबभन्दा एकदम तिखर विलक्षण भनेको व्यक्ति कोही आउन्, म त्यो मैले लेखेको म पल्टाउँछु, मैले त्यति तिथिमिति दिएको छु, ल मेरो खण्डन गर्नुहोस्, म चुनौती दिन्छु। मैले तथ्यहीन कुरा एउटा गरेको छैन, म आगे दिनमा पनि गर्दिनँ। किन गर्ने? मेरो कुनै तपाईँले भने जस्तो डाहा रिस्कै पनि छैन। तर एउटा देशभक्त नागरिक भएको हुनाले यो देशमाथि अत्याचार, अन्याय, मनपरी पदे मर्यादा विपरीतका अनेक गतिविधि गरेर भ्रष्टाचारीहरूलाई काखी च्यापेर, अपराधीहरूलाई शिरमा चढाएर अनि नेपाली जनताका आकांक्षा तुषारापात गरेर जसरी आज यो देशमा बस्नुपर्छ भन्ने कसैमा पनि विश्वास नहुने स्थितिको सिर्जना भयो, त्यसलाई परिवर्तन गर्न चाहेर मैले बोलेको हुँ।
होइन, तपाईँ पनि सत्तामा बसेको होइन भने तपाईँले दोष लगाएर तपाईँ उम्कन सक्नुहुन्छ, पानीमाथिको ओमानो तपाईँ बन्न सक्नुहुन्छ।
तपाईँ मैले सत्तामा बस्दा कुनै तपाईँलाई म प्रश्न गर्छु, मैले सत्तामा बस्दा या पदमा बस्दा मैले यो राष्ट्रको हित विपरीत, सिद्धान्त विपरीत कि नेकपा एमालेको, सुन्नु तपाईँ मैले के गरेँ, किन गरिनँ मैले, किन गरेँ, किन के अछाममा तपाईँले फेरि अछामको प्रश्न तपाईँ सुन्नुहोस्,
आफूले चाहिँ केही नगर्ने सत्तामा बस्दाखेरि अछामको लागि के गर्नुभयो? त्यहाँ विकास भएको छ। केपी शर्मा ओलीले बरु केपी ओलीको जिल्ला जानु झापा कति धेरै काम गर्नु भएको छ।
ए टावर बनाएको भन्नु होला तपाईँले। कर्णाली प्रदेशमा चाहिँ राजमार्गमा मृत्यु मार्ग भएर मान्छे मरिराखेको छ, अनि 4 अरबको त्यो टावर खडा गरेर यो त देशमाथिको अन्याय हो। यो अन्याय हो के? समाजवाद भनेको त्यही हो। समाजवाद भनेको पिछडेका क्षेत्रलाई माथि उठाउने, लगानी त्यहाँ बढी प्रवाह गर्ने, पिछडेका समुदायलाई माथि उठाउने, ती वर्गलाई माथि उठाउने समाजवाद हुनुपर्ने नेपालको संविधानको त्यो हो। आफ्नो कुनै घर जिल्लामा कति तलाको टावर खडा गरेर अनि वरिपरि सुकुम्बासीको बस्ती भएका ठाउँमा टावर खडा गरेर त्यसको के उपयोगिता छ? तपाईँ जवाब दिनुहोस् न। त्यो होइन। सुन्नुहोस् कुरा, तपाईँ अछाममा मैले के गरेँ, म सांसद भएर मैले के गरेँ भन्ने तपाईँ राम्ररी जान्न चाहनुहुन्छ भने तपाईँ मसँग भ्रमण गरेर हिँड्नुहोस्, त्यहाँका जनता के भन्छन् त्यो सुन्नु। एकछिन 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 के जनता भने त्यो तपाईँ बामाले र मेरा विरोधीले भनेको कुरा सुनेर मसँग प्रश्न नगर्नुहोस् न।
जनतालाई सोध्नुहोस् न, जनता भनिरहेछन् केही पनि भएन अछाममा, न विकास भयो,
हिँड्नु न उहाँ घटना स्थल
न राम्रो स्कुल छ, न कलेज छ, न हस्पिटल छ अछाममा।
अछाममा तपाईँलाई अब यो यस्तो तपाईँलाई जानकारी नभए नेपालको सुन्नुहोस्, नेपालको निशुल्क रूपमा एकदमै राम्रो सेवा गर्ने बयालपाटा अस्पतालको तपाईँलाई जानकारी नै छैन।
भन्नुहोस् जनतालाई, जनस्तरको छ नि, जनताको लागि सेवा सुविधा भएको
अनि तपाईँलाई के भन्नु, तपाईँलाई थाहै रहेनछ,
थाहा छ। तर अछाम जिल्लाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ त्यहाँको जनताको समस्या पीडा?
थाहै छैन तपाईँलाई। अब तपाईँले मलाई सिकाउने, त काशी भएको म काशी गएको जस्तो कुरा नगर्नुहोस् न। जो मान्छे त्यहाँ चाहिँ यो पार्टीलाई स्थापित गरेर जसले त्यहाँ पसिना बगाएर त्यही हुर्केर आयो, तपाईँले अछाम गएर मलाई सिकाउने?
गाउँको जनता आज कति विदेश गए अछामको, त्यहाँ रोजगारी छ?
अछाममा मात्रै गएका छन्। अनि कसले गर्यो? त्यही त विरुद्धमा लड्दैछु त म। कसले गर्यो त त्यो रोजगारी?
रोजगारी दिई तपाईँले किन सक्नु भएन अछामको जनतालाई?
मैले दिने हो र व्यक्तिगत? सरकारले नीति बनाउनु पर्दैन, प्रधानमन्त्री हुनेले बनाउनु पर्दैन।
एमाले आज कतिपल्ट सरकारको नेतृत्व गर्नको लागि अवसर पायो, खोइ त काम भयो, खोइ त विकास भएको, तपाईँ कहाँ चुक्नुभयो?
हो त्यही त हो।
तपाईँ
अब ठिक ठाउँमा तपाईँ आउनुभयो, तपाईँ अब बल्ल ठिक ठाउँमा आउनुभयो। नेकपा एमालेको डाडु पुन्यु हातमा भएर त्यसको बागडोर सम्हाल्नेहरू, उदाहरणलाई केपी ओली जस्तो अल्पमतको सरकारमा मनमोहनजी हुनुहुन्थ्यो, माधव कुमार नेपाल त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नेकपा एमाले गरेका थोरै कामले पनि अमिट छाप छोडेर गयो। अहिले एमालेका कतिपय मान्छे त्यही कुरा लिएर गाउँमा जान्छन्, मैले देखाएको छु, मलाई थाहा छ। हो, त्यसै गरी नेकपाको दुई तिहाईको सरकार बनेको थियो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा हामी सबैको लागि, देशको लागि र विशेष गरी नेकपाको कम्युनिस्टहरूको लागि एउटा सुनौलो अवसर थियो। सुन्नुहोस् एकछिन एकछिन, त्यसलाई त्यो रूपमा प्रयोग गर्नुको सट्टा सचिवालयमा बसेर प्रधानमन्त्री भएर प्रचण्ड र हामी दुईटा हवाईजहाजका पाइलट हो जेटका भनेर त्यसलाई कहाँ लिएर भड्कालोमा हाल्यो। त्यसको मैले त्यसै कारण अहिले तपाईँले रोजगारी भएन, विकास भएन, पार्टीको नेतृत्व गरेर के भयो भन्ने प्रश्न गर्नुभयो। मैले त्यही प्रश्न गरे हुनाले त मलाई पार्टीबाट निकाल्यो त केपीहरूले। बुझ्नु भएको छैन कुरा?
होइन, तपाईँ त 46 सालको जनआन्दोलनपछि झलनाथ खनाल कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारको कृषि मन्त्री हुनुहुन्थ्यो, तपाईँ झलनाथ खनालको सल्लाहकार हुनुहुन्थ्यो।
हो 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 हो।
त्यहाँदेखि अहिलेसम्म तपाईँ लगातार शक्तिमा हुनुहुन्छ, त्यो कुरा त मान्नुहुन्छ नि?
म लगातार पदमा छु, तर राज्यको बागडोर मेरो हातमा होइन। ऋषिजी, तपाईँ फरक छुट्याउनुहोस्। जस्तो तपाईँले अहिले जुन संस्था चलाउनुहुन्छ, यो तपाईँको संस्था अरू जुन कर्मचारीले यहाँ निर्णय गर्न सक्दैन, ऋषि धमलाले गर्नुहुन्छ। बुझ्नुहोस् यो कुरा। तपाईँ
होइन, तपाईँले चाहेको भए जे पनि गर्न सक्नुहुन्थ्यो, सुदूरपश्चिममा कायापल्ट गर्न सक्नुहुन्थ्यो विकासको लागि।
का मैले चाहेको भए जे पनि सुन्नुहोस् मैले
तपाईँ पर्यटन मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, रक्षा मन्त्री बन्नुभयो, महत्त्वपूर्ण मन्त्रालय तपाईँले चलाउनु भयो।
तपाईँ
डाक्टर भीम रावल देशको
सुन्नुहोस्, तपाईँ जनतामा ठिक्क सन्देश प्रेषित गर्नु। म तपाईँलाई भन्छु, म 51-52मा अल्पमतको सरकारमा थिएँ, 9 महिनामा थिएँ, 9 महिनाभन्दा बढी म थिइनँ। एक बुझ्नुहोस्। दोस्रो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 56 सालमा देशमा आम निर्वाचन गर्नुपर्ने भयो, माओवादी द्वन्द्व सुरु भइसकेको थियो, दुईटा पार्टीले मिल्यो भने 5 महिनाको लागि अरू केही गर्न नपाउने गरी चुनाव गर्नको लागि म गएको, सिद्धियो। त्यसपछि गएर जब शान्ति प्रक्रियाको बेला आयो, शान्ति प्रक्रियाको बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, 7वटा पार्टी राजनीतिक दलहरू सरकारमा थिए। अन्तरिम संविधानले राजनीतिक दलको सल्लाह अनुसार सरकार चलाउने भनेर लेखेको थियो। म त्यति बेला गृहमन्त्री भएँ, माओवादीको 21 महिना भएँ, त्यो पनि सच्याउनुहोस् न, म भएँ, सुन्नुहोस् न।
18 महिना गृहमन्त्री बन्नुभयो तपाईँ। अनि
अनि त्यो हुँदाखेरि के मेरो हातमा बागडोर थियो र त्यति बेला देशको कुनै एउटा पार्टीले बहुमत ल्याएको सरकार थियो र म प्रधानमन्त्री थिएँ र? एक। दोस्रो, अब केपी ओली प्रधानमन्त्री हुनुभयो बेला भारतीय नाकाबन्दी थियो, 9 महिनाको लागि म रक्षा मन्त्री थिएँ। अब म यो हुँदाखेरि त्यहाँ प्रधानमन्त्रीले के गर्यो, त्यो बेलाको स्थिति के थियो, मसँग छुट्टै बहस गर्नुहोस्, म चित्र राखिदिन्छु नि।
होइन, कुनै नेताले यदि देश बनाउन चाह्यो भने छोटो समय बनाउन सक्छ।
त्यो नि त्यो व्यक्तिको आत्मअधिकार हुनुपर्छ।
आज भीम रावल पनि असफलै हो देशको राजनीतिमा।
म होइन असफल, म असफल होइन।
कुनै पनि क्षेत्रमा तपाईँले राम्रो काम गर्न सक्नु भएको छैन देश र जनताको पक्षमा।
कसरी असफल? म पार्टीको अध्यक्ष थिएँ के म अध्यक्ष? कसले भन्यो तपाईँलाई? तपाईँले मेरो बारेमा थाहै पाउनु भएको छैन, नथाहा भई बोल्दै हुनुहुन्छ। म पार्टीको अध्यक्ष थिएँ, म प्रधानमन्त्री हो, म कसरी असफल?
एमालेको सेकेन्ड म्यान हो तपाईँ।
कहाँ सेकेन्ड म्यान म?
उपाध्यक्ष भनेको के हो? पार्टीको अध्यक्ष पक्षको,
म जस्ता उपाध्यक्ष अरू थिए, मभन्दा माथि अरू थिए, मभन्दा अगाडि वरिष्ठ।
तर पनि उपाध्यक्ष त हो नेपाल कम्युनिस्ट पार्टी एमालेको 5 वर्ष।
अनि उपाध्यक्ष भनेर म के मेरो हातमा मलाई अधिकार दिएको थियो र त्यो एमाले? दोस्रो मान्छेको अधिकार थियो र? तपाईँ यस्तो काल्पनिक कुरामा प्रश्न नगर्नुहोस् न, बरु देशको अहिलेको समस्या कसरी छ, कसरी जाने त्यो प्रश्न गर्नुहोस् न।
समस्याको समाधान गर्न त तपाईँसँग अहिले पार्टी पनि छैन,
म निर्माण गर्छु नि। के यो यदि यतिका 3 करोड जनता कसैका बाधा हुन् र?
तपाईँसँग कार्यकर्ता पनि छैन, तपाईँसँग टिम पनि छैन।
कसले भन्यो तपाईँलाई? आज तपाईँ यो गएको 7 दिनमा मात्रै 700 मान्छे मसँग मेरो घरमा आएर जोडिसकेका छन्। तपाईँले के ठान्नु भएको छ? कसले भन्यो मसँग कार्यकर्ता छैन भनेर?
त्यसो भए अब तपाईँले खोल्ने पार्टीको मेनिफेस्टो के हुन्छ र पार्टी कहिले निर्माण गर्नुहुन्छ, पार्टीको नाम के रहन्छ र तपाईँको पार्टीमा को को आउँछन्, 1 2 3 जनता जान्न चाहन्छन्, बताउनुहोस्।
ल धैर्यपूर्वक सुन्नुहोस् है।
कुरा गर्नुहोस्।
म सबभन्दा पहिले कुनै पार्टी खोलेर ल भगवान एक थान पार्टी खोलिहालौँ, अध्यक्ष भइहालौँ, मैले भीम रावल अध्यक्ष लेखिहालौँ, मेरो कुनै चाहना छैन। एक। दोस्रो, अहिले म चाहिँ मूलभूत रूपमा देशले जुन चुनौतीको सामना गरिरहेछ, देश जुन अप्ठ्यारोमा छ, त्यो अप्ठ्यारोबाट देशलाई बाहिर ल्याउनुको लागि म सबभन्दा पहिले देशव्यापी रूपमा प्रवासमा समेत, प्रवासका पनि कैयौँ साथीहरू मसँग अब यो अभियानमा जानु भनेर तयार भइसक्नु भएको छ, थाहा पाइराख्नुहोस्। म के गर्छु, सबैको सल्लाह लिन्छु र देशलाई अगाडि बढाउनुको लागि अहिलेका समस्यालाई पहिचान गरेर ती समस्यालाई यसरी समाधान गर्ने, त्यो अगाडिको बाटो यस्तो गर्ने भनेर हामी धेरै साथीहरू सामूहिक बलबुद्धिबाट हामी तय गर्छौँ। तय गरेपछि त्यसले कस्तो सङ्गठन निर्माणको अपेक्षा गर्छ, कस्तो सङ्गठन निर्माणको माग गर्छ, कस्तो पार्टी निर्माणको माग गर्छ, त्यस्तो पार्टी निर्माण गर्छौँ। त्यसको तपाईँले भन्नुभएको घोषणापत्र, त्यसका नीति कार्यक्रमहरू जुन छन् हामी विस्तृत रूपमा ल्याएर अर्कोचोटि तपाईँसँग कुरा गर्दाखेरि म सबै कुरा ऋषिजी हामी यस्तो गर्यौँ भनेर म तपाईँ मार्फत, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत नेपाली जनतालाई जानकारी गराउँछु।
त्यसो भए अब तपाईँ नयाँ पार्टीको गृह कार्यमा जुट्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तपाईँको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, तपाईँले कम्युनिस्ट पार्टी म कुनै पनि हालतमा बनाउँदिनँ भनिसक्नुभयो, भन्नुभएको छ।
कुनै पनि हालत भनेको छैन।
तपाईँले आशैमा बुझ्छु डाक्टर भीमराव, तपाईँ पिएचडी गरे मान्छे हो, मलाई राम्रोसँग थाहा छ।
तपाईँ कुनै पनि हालत भन्ने शब्द तपाईँको हो है, कुनै पनि हालत भन्ने शब्द तपाईँको हो, मैले अरू पछाडि शब्द भनेको छु।
अब तपाईँ कम्युनिस्ट नरहने निष्कर्षमा पुगिसक्नु भएको छ। तपाईँको छवि भनेको राष्ट्रवादी छवि हो। नेपालमा राष्ट्रवादी छवि भनेको कि त भारत विरोधी हुन्छ
मेरो दुइटै हो, देशभक्त पनि हो, मार्क्सवादी पनि हो।
कि त अमेरिका विरोधी हुन्छ। तपाईँ आजको दिनमा भारत विरोधी, अमेरिका विरोधी हुनुहुन्छ। तपाईँको नीति, विचार, चिन्तन स्पष्ट रूपमा भन्नुपर्छ क्या जनतालाई।
हास्यास्पद कुरा हो, हास्यास्पद कुरा। यो तपाईँको शब्द हो, मेरो मुखबाट सुन्नु न के को झुटो र के को साँचो हो।
जनतालाई झुटो बोल्नु हुँदैन तपाईँ जस्तो नेताले। त्यसपछि तपाईँ आज पूर्व राजा ज्ञानेन्द्र शाहकै कुरा गर्दाखेरि उहाँको विचारसँग निकटता आउँछ। एमाले तपाईँलाई कारवाही गरिसकेपछि
तपाईँले विश्वास गर्नु, मलाई कसको विचारसँग निकट हुन्छ मलाई त्यो पिर छैन। यदि मैले नेपालको हितको कुरा गर्दा, नेपाली जनताको हितको कुरा गर्दा, मैले नेपालको स्वाभिमान र स्वाधीनताको कुरा गर्दा, नेपाल आज यसरी उजाड भएर 1 करोड मान्छेले देश छोडेर गइसके, सार्वजनिक ऋणको चाङ लागिसक्यो, देशका प्राकृतिक साधन स्रोतहरू नेपालको हितमा प्रयोग हुन छोडिसके, यदि यो काम गरौँ भन्दा यो कुन पार्टीसँग कुरा मिल्छ, कुन व्यक्तिसँग कुरा मिल्छ, कुन समूहसँग कुरा मिल्छ, मिलेर भने त मलाई के को चिन्ता गर्छ?
त्यसो अहिले भएका पार्टीहरूसँग तपाईँको कुरा मिल्दैन। त्यसो भए तपाईँ कुनै पनि पार्टीमा जान सक्नुहुन्न।
अहिले भएका पार्टीलाई यी सबै काम गर्छन् भने ठाने भए त म त्यो पार्टीमा गइहाल्थेँ नि। त्यो भएन भनेर त मेरो गुनासो छ त।
त्यसो भए तपाईँ नेपाली काङ्ग्रेसमा जान सक्नुहुन्न।
नेपाली काङ्ग्रेस जुन काङ्ग्रेसले 8 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि हाम्रो उत्तरी चेकपोस्टमा विदेशी सेना ल्याएर राख्यो, तपाईँलाई थाहा होला नि। त्यसैको रूप हो आज कालापानी लिम्पिया लुपा, त्यसै बेला छोडेको कुरा हो त्यो, थाहा छ नि तपाईँलाई।
तर कालापानी लिम्बियाधुरा र लिपुलेख त केपी शर्मा ओलीले संविधानमा संशोधन गरेर स्पष्ट रूपमा फिर्ता ल्याउँछु भनेर भन्नुभएको छ नि त।
अनि देशको सुन्नु, देशको उहाँ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको म सदस्य थिएँ। हामीले दबाब दिँदाखेरि हामीले
संविधान संशोधन कसले गरे? केपी शर्मा ओलीले गरे हो नि त। म प्रधानमन्त्री हुँदा भएको हो नि त।
दबाब सुन्नु हामीले दबाब दिँदाखेरि उहाँ केपी ओली नै हो संसदमा उभिएर तपाईँहरूलाई चाहिँ त्यो जग्गा चाहियो भनेर ब्याङ हान्ने उहाँ नै हो।
लिम्बियाधुरा लिपुलेख कालापानी कुरा गर्दा
सारा दबाबमा परेर चलमलाउन नसकेपछि ल्याएको हो उहाँले, थाहा पाइराख्नुहोस्। ल त्यो छोडिदिउँ, म अघिको तपाईँको कुरामा जान्छु। हेर्नुहोस् के छ भन्दाखेरि आजको देशको मुख्य रूपमा तपाईँले जुन यो घोषणापत्र कसरी अगाडि जाने भन्नुभयो,
अनि काङ्ग्रेसमा तपाईँको कुरा मिल्दैन।
म अहिले भएका म तपाईँ एक पार्टी सबै पार्टीका कुरा गरेर समय खर्च किन गर्नुहुन्छ?
ठ्याक्कै भनिदिनुहोस् जनतालाई, होइन ठ्याक्कै भन्नुपर्छ क्या जनतालाई।
उहाँहरूसँग कुरा मिल्ने भए त म त्यो पार्टीमा गइहाल्थेँ नि।
अनि एमाले तपाईँको कारवाही फुका गर्यो भने एमाले फर्कन सक्नुहुन्छ?
त्यो मेरो कारबाही न मैले फुकाएको न छोडिदिनुहोस् त्यो।
होइन, सम्भावना राजनीति असम्भव भन्ने कुरा हुँदैन डाक्टर भीम रावल।
जुन म त्यो राजनीतिमा असम्भव हुँदैन जो भन्छन् नि त्यही नै प्रतिगामी विचार।
राधाकृष्ण मैनाली पनि एमाले फर्क्या हो, फेरि अहिले पार्टी छोडेर बसेको।
को व्यक्ति फर्किन्छ को फर्किँदैन उहाँहरूको कुरा हो।
सीपी मैनाली पनि पहिला कारवाहीमा परेको, एमालेमा फर्केको, धेरै नेताहरू।
म सुन्नुहोस्, म नेपालको सुन्नु, तपाईँले दुईटा कुरा सुन्नुहोस्। तपाईँले अघि अमेरिका र भारतको कुरा गर्नुभएको छ, यो गम्भीर संवेदनशील कुरा छ। तपाईँ मेरो कुरा सुन्नुहोस् है, अरू कुरा पछि भन्छु। म कुनै पनि देश, चीन, भारत, अमेरिका, जापान कसैप्रति मेरो दुर्भाव छैन, तर म जसरी ती देशले, भारतका प्रधानमन्त्रीले भारत महान, चीनका राष्ट्रपतिले मेरो चिनिया सपना, अमेरिका राष्ट्रपतिले मेक अमेरिका ग्रेट अगेन अर्थात् अमेरिकालाई फेरि म महान बनाउँछु, उहाँहरू जसरी आफ्नो देशको हितको कुरा गर्नुहुन्छ म पनि मेरो देशको हितको कुरा गर्छु। मैले मेरो देशको हितको कुरा गर्दा तपाईँले वा कुनै पनि व्यक्तिले तैँले फलानु देशको विरोध गरिस् भन्ने अधिकार कसैलाई पनि छैन। म मेरो घर आँगन राम्रो बनाउँछु भन्दा मेरो छिमेकीले तैँले मेरो विरोध गरिस् भन्ने अधिकार राख्दैन। त्यसकारण जो सुन्नुहोस्, त्यो गलत, ती पूर्वाग्रही, ती नेपाल विरोधी तत्त्व हुन्।
तर बाहिर एउटा भाष्य खडा भएको छ, भीम रावल भनेको अमेरिका विरोधी हो, भारत विरोधी हो र चीनको इसारामा चल्ने व्यक्ति हो।
त्यो जसले मलाई चीनको इसारामा चल्यो भारत भन्छन्, तिनीहरू नेपाल विरोधी पाखण्डी हुन्। तिनीहरू नेपालको हितको कुरा गर्नु भनेको चीनको इसारामा चल्नुहुन्छ? मैले नेपालका नदी नाला जनशक्ति नेपाल राष्ट्रको हितमा कुरा गर्नुपर्छ भने चीनको इसारा हो त्यो? मैले नेपालका कल कारखाना तिमीले सिद्ध्यायो, आज नेपाली बेरोजगार भएर प्रवासन जान बाध्य छन् भन्दा त्यो चीनको इसारा हुन्छ, त्यो भारतको विरोध हुन्छ, अमेरिकाको विरोध हुन्छ। एउटा कुरा बुझिराख्नुहोस्, तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, त्यो कुरा के हो भने नेपालको हित, नेपालको स्वार्थ, नेपालको स्वाधीनता, नेपालको अखण्डता, नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि कुनै पनि देशले कुल्चन्छ भने म त्यसको सख्त विरुद्धमा हुन्छु, चाहे त्यो जोसुकै देश होस्। मैले त्यो, तर त्यो भनेर म कुनै देश यो मेरो शत्रु हो भनेर म कूटनीति शास्त्रको विद्यार्थी हो म भन्छु र अनि जो व्यक्तिले नेपालको सर्वोपरि हितको कुरा गर्दा त फलानु देशको विरोधी भएछ भनेहरू देशभक्त नेपालीको आवाज दबाउन खोज्ने तत्त्वहरू हुन् त्यसले
त्यसो भए तपाईँले ठ्याक्कै भन्नुपर्छ। सुन्नुहोस् न, तपाईँको विदेश नीतिको बारेमा आगामी दिनमा बहस गरौँला। तपाईँले खोल्ने नयाँ पार्टीको छ नि कस्तो हुन्छ, त्यसपछि हामी वैचारिक बहसमा जाउँला।
गरौँला।
नीतिको कुरा गर्दा, विदेश नीतिको कुरा गर्दाखेरि मेरो प्रश्न, तपाईँले भन्नुभयो काङ्ग्रेसमा म जान्न, एमालेमा फर्कन सक्ने सम्भावना छैन।
ठिक छ, ठिक छ,
भन्नुहोस् न, एमाले फर्कनुहुन्न,
भनिसकेँ त। अब कहाँ फर्किने? मलाई निकालेको छ, म फर्किन्छु?
त्यसो भए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने,
राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने रे?
रवि लामिछानेलाई नेता मानेर,
यस्तो प्रश्न मलाई नसुहाउने प्रश्न नगर्नुहोस् न के ऋषिजी। म जुन व्यक्ति 49 वर्ष पार्टी सदस्यले 51 वर्ष काम गरेँ, म देशको राष्ट्रिय हितको यत्रो कुरा उद्घोष गर्दैछु, म यत्तिकै कुनै पार्टीमा फ्यासै हिँड्छ भनेर यस्तो प्रश्न मलाई नगर्नुहोस् न। म त सम्पूर्ण देशभक्त नेपालीहरूलाई नेपालको राष्ट्रिय झन्डा समातेर नेतृत्व गरेर अगाडि बढ्न अग्रसर भएको छु। या कोही व्यक्ति मैले त्यो बोक्न तयार छु भनेपछि निजलाई पछाडि बसेर सहयोग गर्न तत्पर भएको छु, फलानु यस्तो पार्टीमा जान लाग्यो, यस्तो समय खर्च नगरौँ न।
अनि माधव नेपालको पार्टीमा तपाईँको कति सम्भव?
होइन, माधव नेपालजी धेरै लामो समयसम्म म निकट भएर उहाँसँग मैले काम पनि गरेको हुँ।
ठ्याक्कै भन्नुहोस् अब।
म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नि केपी ओलीदेखि कसैप्रति पनि म व्यक्तिगत रूपमा गर्नु, यो संस्कारगत कुरा गर्नुहुन्छ भने म सबैलाई आदर गर्छु। तर राजनीतिक दृष्टिकोणबाट यो देशको भविष्य, वर्तमान स्थितिमा यो देशलाई ठिक बाटोमा हिँडाउने कुराबाट मेरा कुरा मिलिराखेका छैनन् उहाँहरूसँग। मेरो यो राजनीतिक वैचारिक लडाइँ हो।
वामदेव गौतम गइसक्नुभयो एकीकृत समाजवादीमा, तपाईँ नजाने
अब उहाँ जानुहुन्छ त उहाँलाई सोध्नु, मलाई किन सोध्नुहुन्छ त? वामदेव उहाँ नेता हो, उहाँ जानुहोस्, मेरो शुभकामना छ। अनि उहाँसँग मलाई किन जोड्नुहुन्छ? वामदेवजी वामदेवजी हो, भीम रावल भीम रावल हो, छुट्टा छुट्टै व्यक्ति हो हामी, मलाई किन जोड्नुहुन्छ? जहाँसम्म जाने कुरा छ समाजवादीमा धेरै देशभक्त साथीहरू छन्, मसँग निकट काम गरेका, सुन्नुहोस्, निकट काम गरेका मानिसहरू छन्।
सम्भावना छ समाजवादीमा तपाईँको इन्ट्री,
एमालेमा पनि धेरै देशभक्त कार्यकर्ताहरू छन्, त्यहाँ व्यक्तिहरू छन्। म त उहाँहरूलाई एमालेमा भएकालाई त विद्रोह गरेर यो निरङ्कुश सुचेताको विरुद्धमा यो एउटा आदर्श सिद्धान्त, एउटा लक्ष्यतिर आउनुहोस् भनिरहेको छु म त।
तपाईँले भन्दा कोही पनि आएन,
नआउनु न त, म नआएको त।
एमालेका एकजना कार्यकर्ताले तपाईँलाई साथ दिएनन्।
कसले भन्यो? म सुनसरी त एमालेकै कार्यकर्ताले आयोजना गरेर गएको हुँ, कसले एकजनाले दिएन भन्यो?
त्यसो भए तपाईँ प्रचण्डसँग सहकार्य गर्न सक्नुहुन्छ? माओवादी केन्द्रमा तपाईँको प्रवेश सम्भव छ?
एउटा कुरा हुन्छ, मैले जुन राजनीति भनेको देश र जनताको लागि हो भन्ने यो यथार्थ कुरा र मैले सुरुदेखि आत्मसात गरेको जुन कुरा छ, यदि यो बाटोमा देशको कुनै पनि राजनीतिक दल, कुनै पनि समूह, कुनै पनि व्यक्ति अग्रसर भयो भने त्यस्ता व्यक्तिसँग मेरो जहिलेसुकै जहाँ पनि सहकार्य हुन सक्छ,
जहिलेसुकै जहाँ पनि सहकार्य हुन सक्छ प्रचण्डसँग।
हुन्छ त। तर शर्त के भने, तर होइन, प्रचण्डजीको मात्रै होइन, म त्यता नजान्नु न, सीमित नगर्नुहोस्, कुनै पनि होइन।
प्रचण्डको पार्टीमा तपाईँ जान सक्नुहुन्छ भविष्यमा? होइन, ठ्याक्कै भन्नुपर्छ, जनतालाई भ्रममा राख्नु हुँदैन हामीले।
अहिलेको स्थिति तत्काल मैले प्रचण्डजीले नेतृत्व गरेको पार्टीको जे छ मैले सहकार्य गरेर जाने स्थिति छैन। तर भविष्यमा यदि यो देशको हितलाई सर्वोपरि राखेर कुनै पार्टीको नेता, कुनै राजनीतिक दल, कुनै व्यक्ति अगाडि बढ्यो, यो देश नेपाल सबभन्दा पहिले सर्वोपरि यो हो, यसको अधीनमा जम्मै चिज हुन्छ, यसको स्वार्थको अधीनमा भन्ने कोही अगाडि आयो भने त्यस्ता व्यक्ति, समूह, नेतासँग मेरो सहकार्य हुन सक्छ।
कमल थापासँग, राजेन्द्र लिङ्गदेलसँग,
अब न उहाँहरूसँग मेरो कुरा छ, न उहाँहरूका सिद्धान्त के हो मलाई कुनै थाहा छैन। अब केही नगरे आधारमा कसैसँग हुन्छ हुँदैन भनेर अहिले मैले भने कुरा नि त्यो साह्रै हल्का हुन्छ क्या, म त्यसमा टिप्पणी नै गर्न चाहन्न।
मधेस बेस पोलिटिकल पार्टीसँग, खास गरी सिकेरसँग, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग सहकार्य
अब उहाँहरूका विचार, उहाँहरूका सिद्धान्त जुन छन् नि, कतिपय सुन्नु न, पार्टीगत भने अहिले उहाँहरूका हाल दस्तावेजहरू मैले जे पढेको छु त्यो पढ्दा मेरो सहकार्य हुन सक्ने स्थिति देखिँदैन।
पार्टीगत रूपमा आगामी दिनमा
एक, दुई, तपाईँले भविष्यको कुरा गर्नुभयो, भविष्यको कुरा उहाँहरूले परिवर्तन गरेर यो देशको सर्वोपरि हितमा हामी अब जान्छौँ, देशको स्वार्थको अधीनमा हाम्रा स्वार्थ छन् भनेर उहाँले घोषणा गरेर अगाडि जानुभयो भने उहाँहरूसँग मेरो व्यक्तिगत स्थिति केही पनि छैन नि, किन सहकार्य हुँदैन? तर शर्त के छ भने यो देशको राष्ट्रिय एकता, यो देशको अखण्डता, यो देशको हित, यो देशका जनताको हित मुख्य शर्त हो। त्यो जसले मान्छ ती सबैसँग सहकार्य हुन्छ।
यदि बालेन शाहले पार्टी खोल्नुभयो भने तपाईँ र बालेन शाहको बीचमा पार्टी खोल्ने कुरा मिल्छ?
अब बालेन शाहजीले म कुनै दल खोल्छु, मेरो यस्तो नीति हो भनेर उहाँले ल्याउनु भएको छैन, न नल्याएको कुरामा अहिले कल्पना गरेर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त्यो सुहाउँदैन।
ठ्याक्कै भन्नुहोस् है।
यदि भोलि उहाँले अघि मैले जति कुराको नदोहोऱ्याउँ होइन, यदि त्यो बाटोमा म जान्छु भनेर उहाँ आउनुभयो भने उहाँ जस्तो युवालाई त म साथ दिन जहिले पनि तयार हुन्छ नि।
त्यसो बालेन शाहले पार्टी खोल्नु भने तपाईँ त्यो पार्टीको सदस्य बन्न तयार हुनुहुन्छ?
होइन, त्यसरी कुरा नगर्नु, त्यस तपाईँको यो प्रश्नै भएन, मिलेन, मिलेन, भएन।
ठ्याक्क भनिदिनु जनतालाई, किन भएन?
किन भएन?
तपाईँले भन्नु त बालेन शाहले पार्टी खोल्यो भने म सहकार्य गर्न सक्छु, साथ दिन्छु भन्नुभयो नि त।
म भन्छु नि त्यो भएन, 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 तपाईँको प्रश्न मिलेन। म के भन्दैछु भने उहाँले यदि पार्टी खोल्नुभयो र त्यो पार्टीले नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अहिले नेपालका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्छु मैले उहाँले भन्नुभयो भने उहाँसँग सहकार्य नहुनुपर्ने के कारण हुन्छ र? तर त्यो त अहिले काल्पनिक कुरा हो नि, न उहाँले पार्टी खोल्नु भएको छ, न उहाँले त्यो कुरा ल्याउनु भएको छ। अनि अहिले काल्पनिक कुरामा किन अहिले हामीले ठुल्ठुला स्वरले कराउने भने मिल्दैन नि।
दुर्गा प्रसाईसँग त सहकार्य होला नि त, हंस त तपाईँको कुरा मिल्यो नि त पछिल्लो समय त।
होइन, दुर्गा प्रसाईजीले कुनै पार्टी खोलेर त आउनु भएको छैन। उहाँले म कुनै पनि एउटा कुरा बुझिराख्नुहोस्, चाहे दुर्गा प्रसाईजी होस् चाहे ऋषि धमलाजी होस्, ऋषि धमलाजीले पनि आफ्नो सञ्चार माध्यमबाट अहोरात्र भ्रष्टाचारको विरुद्ध आवाज उठाउनु भएको छ। यस अर्थमा तपाईँसँग मेरो सहकार्य छ, किनभने भ्रष्टाचारको विरुद्ध तपाईँले उठाएको आवाजलाई मैले ऋषिजीले यो गर्नुभयो, देश जनताको पक्षमा गर्नुभयो भनेर मैले किन नभन्ने, म भन्छु। दुर्गा प्रसाईजीले पनि भ्रष्टाचारको विरोध गर्नुभयो, देशको हितको कुरा गर्नुभयो भने त्यो ठिक हो, म सँग पनि सहकार्य हुन्छ भन्दैछु त म।
कुलमान घिसिङसँग पनि सहकार्य हुन्छ।
कुलमानजीले यो कुरा ल्याउनु भयो भने उहाँसँग नहुनुपर्ने के छ? तर उहाँ के ल्याउनुहुन्छ? अब अन्धकारमा त म कसैको सहकार्य हुन्छ भन्दिनँ नि।
होइन, केपी शर्मा ओली विरोधी क्याम्पसँग तपाईँको सहकार्य हुन्छ।
होइन, त्यस्तो होइन मेरो, त्यस्तो होइन,
जसले केपी शर्मा ओलीको विरोध गरिराखेका छन् त्यसलाई तपाईँ एकीकृत गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
गलत होइन, होइन, गलत कुरा। म केपी ओलीजीको विरोध र समर्थनको आधारमा कसैसँग पनि सहकार्य गर्ने नगर्ने कुराको निर्णय गर्दिनँ। म केपी ओलीजीसँग त एउटा राजनीतिक वैचारिक सङ्घर्ष भयो, त्यो छुट्टै कुरा हो। यो देशको सर्वोपरि हित मैले दोहोऱ्याउनु पर्ने भयो, देशको अर्थतन्त्र, राजनीति, सुरक्षा, एकछिन सुन्नुहोस्, राष्ट्रिय एकता, यसको वैदेशिक सम्बन्ध सबैमा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि जो जो राख्छन् नि ती सबैसँग मेरो सहकार्य हुन्छ।
भीमजी, तपाईँ पनि 68 वर्ष त पुग्नुभयो, ओह्रालो लागेको मृगलाई सबै लखेट्छन् क्या, थाहा छ होला नि तपाईँलाई।
अहिले त्यसमा लागे भन्नुहोस्,
तपाईँको एजले पनि त अब त समय काटिसक्यो, सक्रिय राजनीति तपाईँ धेरै वर्ष गर्न सक्नुहुन्न।
भन्नु।
तपाईँले पार्टी निर्माण गरेर, पार्टी खोलेर, अध्यक्ष बनेर देशको मुहार परिवर्तन गर्न सक्नुहुन्छ?
अनि अहिले अरू नेता कति उमेर कति छन्? कति छन् अरू उम्मेदवार? अरू नेताको उमेर कति छन्? मभन्दा जेठी छन् होइन? अनि उहाँहरू चाहिँ म देशको कायापलट गर्छु भइरहन्छु भनेर उनीहरूले भन्न पाउने। अनि मैले देशभक्तिपूर्ण आवाज, मैले त उहाँहरूको जस्तो पद म यति वर्षको लागि हुन्छ भनेर मैले घोषणा गरेको छैन। म त्यस्तो गर्दिनँ पनि। म पनि मर्छु, तपाईँले पनि यो देश छोड्नुपर्छ, सबैले छोड्नुपर्छ, त्यो म राम्ररी बुझ्दछु। तर राष्ट्रको हितको लागि एउटा 80 वर्षको वृद्धले पनि यदि देशको लागि बोल्नु पर्यो भने, यदि त्यो देशभक्त हो भने त्यो अग्रसर हुनुपर्छ। म भोलि मर्छु भनेर राष्ट्रको लागि चुप लाग्नु त्यसले मिल्दैन। त्यसकारण तपाईँ 68 वर्ष हुनुभयो, तपाईँ
होइन, एमालेको 11औं महाधिवेशनमा तपाईँ अध्यक्षमा उम्मेदवारी दिएर मैदानमा खडा हुन सक्ने मान्छे हो नि त।
एकछिन तपाईँ चुप लाग्नुहोस् भन्ने अर्थमा कुरा नगर्नु न।
तर आज कसले हो र मङ्गलले आफ्नै ढङ्गले
आफ्नै ढङ्गले होइन। के भयो मङ्गले? निरङ्कुश तानाशाह र स्वेच्छाचारीहरूको ढङ्गले। त्यो भन्नुहोस् न, के को आफ्नो ढङ्गले? मैले के चाहिँ गरेको छु र? तपाईँ एउटा कुरा देखाउनुहोस्, भीमरावले देश, जनता, राजनीतिक नैतिकता, सिद्धान्त विपरीत तैँले यो गरिस् भने एउटा देखाउनुहोस् त, म उहाँहरूका दर्जनौँ देखाइदिन सक्छु। अनि के को मेरो ढङ्गले? उहाँहरूको ढङ्गले यो भयो, यसले के परिणाम ल्याउँछ हेर्दै जानुहोस् न तपाईँ।
अब देश बनाउनको लागि युवाहरू सडकमा आउनु पर्यो। युवाहरू छैनन्, विदेशमा छन्, तपाईँलाई थाहा छ?
हो, त्यही रोक्नुलाई त मेरो लडाइँ हो त। अहिले बल्ल तपाईँले कुरा बुझ्नुभयो ऋषिजी, अहिले बल्ल कुरा बुझ्नुभयो।
देश बनाउने युवाहरूले हो नि त। अब केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगातार 30-35 वर्ष राजनीतिमा केन्द्रबिन्दु रहेर काम गरेका व्यक्ति, उहाँहरूसँग तपाईँ मुकाबिला गरिरहनु भएको छ अहिले।
म मात्रै होइन, नेपालका, तपाईँ विश्वास गर्नुहोस्, नेपालका देशभक्त परिवर्तनको चाहना खाने युवाहरू अब विकल्प लिएर आउँछन्, उहाँहरूको विकल्प खडा हुन्छ। जुन 84 मिसन 84 के 84 भनेका छन् नि, यस्तै तरिका हो भने यदि उहाँहरू नसचिने हो भने त्यो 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 सुन्नुहोस् न, उहाँहरूको पतन 84 हुन्छ, त्यो पतन 84 हुन्छ, त्यो हेर्दै जानुहोस् तपाईँ।
त्यसो मिसन 84मा तपाईँले खोलेको दलले बहुमत ल्याउँछ भन्नु खोज्नु भयो तपाईँको भनाइ? मिसन 84, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको पतन,
हो, उहाँहरूले यदि यस्तै गर्नुभयो भने, राष्ट्रको लागि यस्तै अत्याचार जनता र देशमाथि गरेर मनपरी गरिरहनु भयो भने उहाँहरूका ती पतन 84मा परिणत हुन्छ। तपाईँ हेर्दै जानुहोस् न।
अनि तपाईँले त्यतिखेर नेतृत्व गर्न सक्नुहुन्छ देशको?
म मात्रै किन, म सम्पूर्ण देशभक्तहरूलाई साथमा लिएर जान्छु। विकल्प शक्ति कसको?
तपाईँको पतन पनि सँगसँगै भइदियो भने
मलाई व्यक्तिगत पतन र उत्थान हुने कुरा छोडिदिनुहोस्। यो देश जोगाउनमा तपाईँ लेखेर राख्नुहोस्, नेपालका युवा देशभक्तहरू अब उठ्छन् र विकल्प ल्याउँछन्।
हुटिजाङले आकाश थेक्न सक्छ, भीमरावले देश जोगाउन सक्छ?
म हुटिट्याउँ जस्तो लाग्यो है तपाईँलाई? कति छिटो तपाईँले अवमूल्यन गर्नुभएछ। जसले 49 वर्ष काम गरेर यो नेकपा एमालेलाई स्वदेश प्रवासमा जसलाई स्थापित गर्यो, अब तपाईँ हुटिट्याउँ ठान्नुहुन्छ भने अब तपाईँको ठमाइमा म टिप्पणी गर्दिनँ। तर याद गर्नुहोस्, मैले सरकारमा छँदा र सरकारमा बाहिरमा छँदा नेकपा एमालेलाई कैयौँ ठाउँमा विस्तार गरेको छु, जोगाएको छु। यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको विरुद्धमा हुन लागेका निर्णयहरू रोकेका छु।
तर के गर्नु, एमाले हुनुहुन्न आज।
अब तपाईँ त्यसलाई हुटिट्याउनुहुन्छ, अब तपाईँ त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ भने त अब म तपाईँप्रति के भन्नु, म शब्द प्रयोग गर्दिनँ केही पनि।
त्यसो भए भीमजी, एमालेसँग तपाईँको सम्बन्ध रहेन। तपाईँलाई पार्टीले कारवाही गरेको दिन तपाईँ भावविहोर हुनुभयो,
भइन,
तपाईँको आँखामा आँसु आयो, तपाईँले भन्नुभयो श्रीमतीलाई, मैले यति ठुलो लगानी गरेको पार्टीले मलाई आज कारवाही गर्यो।
आएन।
फेरि
त्यो तपाईँको कवितात्मक साहित्य हो, मैले केही पनि गरिनँ। मैले अब तपाईँले मेरो कोठामा आयो कसरी तपाईँ देख्नु, यस्तो हास्यास्पद तर्क नगर्नु न, यत्रो मान्छेले टिभी हेरिरहेको छन्, यस्तो तर्क नगर्नु तपाईँ।
तपाईँले भन्नुभएको छ है, होइन वास्तविकता भने तपाईँ
मैले के गरेँ मसँग सोध्नु न। जुन दिन केपीले मलाई निकाल्यो, मैले भने मैले 49 वर्षसम्म यसको सदस्य भएर यसको विस्तार, रक्षा, यसको निर्माणमा मैले केपी ओलीभन्दा कम योगदान गरेको थिइनँ।
भन्नुहोस् न,
केपी ओलीको निरङ्कुश, स्वेच्छाचारी, तानाशाही निर्णयले त्यसलाई खाएको छ। त्यो खाँदैमा म विचलित छैन। मैले राजनीतिलाई देश र जनताको लागि भनेको हुँ। मेरा पाइला अविचलित राष्ट्रको झन्डा माथि उठाएर यो देशको हितमा अगाडि बढ्नेछन्। मैले भने त्यो भने
होइन तपाईँले चिनेको केपी शर्मा ओली आज चौथो पटक देशको प्रधानमन्त्री बनिरहनु भएको छ।
अब के चाहिँ गर्नुभयो त चौथोचोटि भएर?
सुन्नुहोस् न मलाई, सुन्नुहोस्, पहिला प्रश्न पुरा सुन्नुहोस्। उहाँले धेरैलाई निकाल्नुभयो पार्टीबाट। एमाले छोड्नेहरूको आजको हविगत हेर्नुहोस् त, राधाकृष्ण मैनाली, सीपी मैनाली, मोहनचन्द्र अधिकारी, वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल र नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि प्रचण्डको कस्तो अवस्थामा छन् आज? केपी शर्मा ओली त प्रधानमन्त्री, पार्टी अध्यक्ष, दोस्रो पार्टी, तीन पटक पार्टी फुट्दा पनि दोस्रो पार्टी बनाउनु उहाँले त।
अनि उहाँहरूको हविगत सुन्नु, उहाँहरूको हविगत गरायो भने तपाईँले केपी अनि त्यसो भए सुन्नुहोस्, त्यसो भए यो उहाँहरूको हविगत भयो भने केपी ओलीलाई तपाईँले महान भनेर मैले प्रशंसा गरिदिनु पर्ने त्यो भन्ने हो। त्यसैले हो त निरङ्कुश स्वेच्छाचारी भनेको। पर तपाईँले पुष्टि गर्नुभयो यो कुराबाट, गर्नु भएन? ल भन्नुहोस्।
केपी शर्मा ओलीसँग तपाईँले मुकाबला गर्न सक्नुहुन्छ?
म केपी ओलीसँग व्यक्तिगत मेरो कुनै रिसिभ छैन, मुकाबला गर्ने मलाई मतलब छैन। म के गर्छु, यो राष्ट्रको यो म बदला पनि म लिन्न, म त्यस्तो होइन मान्छे।
बदला लिन सक्नुहुन्छ?
मैले हिजो यो पार्टीमा छँदा म तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी गराउँछु। प्रदीप गेवाली र शङ्कर पोखरेलले त्यति बेला माधव नेपाल छँदाखेरि केपी ओलीले छाया केन्द्रीय कमिटी बनाएर चरम गुटबन्दी गर्नुभएको थियो। त्यति बेला त सहनशील थियो यो पार्टी, यस्तो सत्ता हुँदैमा सत्ताको उन्मादमा लट्ठी बजार्ने थिएन। त्यो बेला खास गरी शङ्कर पोखरेलजीले माधव नेपालजीको विरुद्धमा अलिक शब्द पनि त्यस्तै प्रयोग गरे हुनाले एक दिन माधव नेपालले यस्तो साह्रै गऱ्यो पार्टीबाट कारवाही गर्छु भन्दा उहाँहरूलाई गर्नुहुन्न भनेर उहाँमाथि कारवाही रोक्ने मान्छे भीम रावल हो। त्यसैले यो डाहा गर्दैन, बेतलाको भावनाबाट पनि जाँदैन, तर एउटा कुरामा जान्छ यो खम्बा भएर। त्यो के हो? नेपाल राष्ट्रको हित गर्छु भनेर जुन दिन मैले पार्टीको सदस्यता लिएँ, जनप्रतिनिधि भएँ, यो देशको हित सर्वोपरि राखेर जानुपर्छ। आज देश जसरी तपाईँ चाहे, अघि तपाईँले भनिहाल्नुभयो, तपाईँको रेडियोबाट तपाईँ दिनदिन भन्नु भएको छ, तपाईँलाई धन्यवाद पनि दिन्छु। कसरी युवाहरूमाथि अत्याचार भएको छ, कसरी मिटर ब्याजीहरूमाथि अत्याचार भएको छ, मिटर ब्याजीहरूले अत्याचार गरेका छन्, कसरी सहकारी ठगीमा लाखौँ जनताहरू पीडित भएका छन्, कसरी महिलाहरू अफ्रिकादेखि ल्याटिन अमेरिकादेखि भारतका गल्ली गल्ली प्रवासमा नारकीय जीवन बिताइराखेका छन्। त्यो स्थितिलाई बदल्नको लागि देशभक्तिपूर्ण झन्डा उठाएर अगाडि म जान्छु। मैले देशभक्तिको झन्डा उठाउँदा युवाहरू सबै पार्टी सबै समूहमा रहेका मसँग लाग्यो भने अनि त्यसपछि अब को कसको विरुद्धमा हुन्छ त्यो त भोलि भविष्यले देखाउँछ।
अब तपाईँको मिसन भनेको केपी शर्मा ओलीको विरोध कि नयाँ पार्टी निर्माण अभियान?
त्यो हुन्छ। मेरो केपी ओलीको विरोध पनि होइन, नयाँ पार्टी अभियान त अब त्यो सङ्गठन निर्माण होला प्रक्रियामा। मेरो अभियानको मुख्य उद्देश्य के हो भने नेपाल एक देशको रूपमा जो कहिले कसैको अध्ययनमा नभएको, यत्रो विश्वमा एउटा ठुलो महत्त्वपूर्ण संस्कृति भएको देशलाई आज जुन धराशायी गर्दैछ, त्यसबाट यो देशलाई जोगाएर हामीले जुन एउटा सुख समृद्धिशाली शान्तिपूर्ण बाटोमा जाने परिकल्पना गरेका थियौँ, लोकको कल्याण गर्ने परिकल्पना गरेका थियौँ, त्यो बाटोमा हजारौँ हजारौँ मान्छेसँग हातैमालो गरेर अगाडि बढ्ने, आवाजमा आवाज दिएर अगाडि बढ्ने, त्यो क्रममा विकल्प शक्ति सङ्गठन निर्माण गर्न आवश्यक भयो भने त्यो पनि गर्ने।
एक हप्ताभित्र तपाईँको पार्टी घोषणा हुन्छ, त्यसको तयारीमा तपाईँ हो?
म त्यस्तो हतारमा छैन। म के चाहिरहेको छु भने अहिले मैले मातृभूमि जागरण अभियानको माध्यमबाट जनताको बीचमा जाने, कार्यकर्ताको बीचमा जाने, आम बुद्धिजीवीहरूको बीचमा जाने, उहाँहरूका सुझावहरू सुन्ने, देशलाई के आवश्यकता छ त्यो कुरा अझै सामूहिक बल बुद्धिबाट सङ्कलन गर्ने, त्यसपछि विकल्प शक्ति निर्माणको लागि जे गर्नुपर्छ यदि त्यो आवश्यक भयो भने त्यो पनि गर्ने।
वैकल्पिक शक्ति निर्माण गर्ने,
त्यो
त्यो पनि गर्ने, वैकल्पिक शक्ति पनि निर्माण गर्ने।
आवश्यक भयो भने देशको लागि किन नगर्ने त? त्यो
त्यसो भए ठ्याक्कै सहकारी पीडितलाई न्याय दिनुपर्छ। तपाईँ बारम्बार बोल्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई तपाईँ के भन्नुहुन्छ अहिले?
तपाईँसँगै मेरो आवाज मिलेको छ। अब म अहिले केही पनि भन्दिनँ। किन भन्दिनँ भने उहाँ म केही भन्ने भन्दिनँ।
किन
किन भन्दिनँ भने मलाई मेरो प्रश्नको उत्तर सुन्नु, तपाईँको प्रश्नको उत्तर सुन्नुहोस्। उहाँलाई त अहिले उहाँ अदालतको कटघरामा हुनुहुन्छ, म अनुसन्धान गर्ने कुनै अधिकारी होइन।
अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गरिराखेका छन्, कैयौँ कुरा हामी बाहिर पढ्न पाइरहेछौँ। अब अदालतले निर्णय गर्दैछ त म अहिले जान्ने भएर मैले किन बोल्ने अहिले?
तपाईँले भनिरहनु भएको थियो सहकारी ठगी प्रकरणमा रविजीको दोष छ भनेर, किन भन्नुभयो त?
जति बेला कुनै पनि यो सरकारले अनुसन्धान गरिराखेका थिएन, त्यो तथ्यको आधारमा अनुसन्धान गर भन्ने प्रसङ्गमा मैले भनेको थिएँ। अब अनुसन्धान अगाडि बढेर उहाँ चाहिँ जब म युटर्न कहाँ भएँ?
त्यसो तपाईँ पनि युटर्न हुनुभयो अहिले। आफू रणनीति परिवर्तन राष्ट्रिय पार्टीको कारणलाई
गलत, गलत, एकदमै गलत। उहाँ थुनामा हुनुहुन्छ भने अदालतले निर्णय गर्दैछ भने म बढी जान्ने बाहिर किन हुने भने गर्न दिनुहोस् न अदालतलाई फैसला। अदालतले त नेपालको यदि कानुन छ भने, यदि त्यहाँनिर ती न्यायाधीशहरू सबैले त्यो कानुन अनुसार जान्छन् भने कानुन अनुसार फैसला गर्नन् नि त। तपाईँ हामी प्रतीक्षा गरौँ न।
तपाईँलाई विश्वास छ हाम्रो देशमा न्यायालय तटस्थ, निष्पक्ष, निर्भीक भएर निर्णय गर्न सक्ने अवस्थामा छ?
कतिपय घटनामा निष्पक्ष निर्णय गरेका पनि हामीले देखेका छौँ। कतिपय अवस्थामा ती अनेक दबाव र प्रभाव गरेको पनि हामीले दुईटै कुरा देखेका छौँ ऋषिजी। त्यस्ता दुईटै अनुभव हामीसँग छन्। तर यो घटनामा हेरौँ न त, अब न्यायालयले निर्णय गर्दा गर्दै हामी जान्ने भएर त यस्तो गर उस्तो गर भन्न त अलि मिलेन नि।
Thank you so much Bhim Rawalji, तपाईँ अगाडि।
धन्यवाद।
Thank you so much. नमस्कार।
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 NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा, एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.